Okay guys, welcome back to another live session है त। अब यो आजको गोल्डको ट्रेडिङमा अलिकता तपाईँलाई एकचोटि देखाउँछु मैले। यो मार्केट रेन्जिङ मार्केट हो है। यतापट्टिको लिक्विडिटी ग्राब, यतापट्टिको लिक्विडिटी ग्राब, अनि फेरि मार्केट माथि तल माथि तल माथि तल, अब almost kind of range bound भनेको के त भनेको त्यो रेन्जलाई छोडेको छैन मार्केटले कति दिनसम्म, 9 दिनसम्म। यो किन हुन्छ भने मार्केटमा जब जब मार्केटमा ठुलो मुभ आउनेवाला हुन्छ नि त्यो चाहिँ हुन्छ है, त्यो चाहिँ हुन्छ। अब अहिलेको केसमा मैले यदि यसलाई फेरि मार्केटले हामीले राम्रो यो जोनलाई हामीले रेस्पेक्ट गर्यो भने यो जोनमा एक्चुअली सेल हुने चान्सेस छ यदि यो जोन ब्रेक गरेन भने है त। अब अहिले चाहिँ अब लिटरली हामी कुरेर बसौँ। हामी सानो इन्ट्री यहाँबाट उहाँहरूलाई बाई भनेर बाई गर्नु एकछिन भनेर लगाएको त छु, तर एसएललाई ट्रेलर गर्नु तपाईँको इच्छा। यहाँनिर बाई अब रिजेक्सन क्यान्डलहरू आयो भने तपाईँले आफैले के गर्नुपर्छ त भन्दाखेरि आफै बी केयरफुल हुनुहोला। यसमा खासै रिस्क रिवार्ड रेसियो राम्रो छैन, हामीले धेरै बेर बाई पनि गर्दैनौँ यसमा, किनभने यो जोन फेरि यहाँनिर इभन स्लान्टिङ भनेको फेरि यहाँबाट हामीले रिजेक्सन दिन सक्छ कि मार्केटले, बुझ्नुभयो नि है त। तर बाई गर्नुभएको छ भने बिस्तारै एसएललाई ट्रेलर गर्दै गर्दै जानु, तर मुभ एकदम राम्रो हुनुपर्छ है, मुभ चाहिँ राम्रो हुनुपर्छ। म पनि आफ्नै मिस गरिसकेँ बाई the way, मैले तपाईँलाई भन्दा भन्दै यहाँनिरबाट 1:1 हुन्छ, यो ठुलो यसमा आउने छैन। अब तपाईँले यो अब अरू देखायौँ भने पख्नु है, यो बाई गर्नु त भनेको छु, तर यो सेल गर्ने मार्केटमा बाई गर्नु पनि राम्रो हुँदैन कि। तपाईँहरूलाई यो मैले सेल गर्ने जोन मेरो यता यहाँनिर चाहिँ यो जोनमा गएर मलाई मार्केटले दिन पऱ्यो मलाई इन्ट्री है त। केयरफुल चाहिँ हुनु होला। एसएल गरिदिनु, ट्रेलर एसएल ट्रेलर गर्नुभयो भने तपाईँ सेफ हुनुभयो है, त्यो चाहिँ ढुक्क हुनु होला। म मेरो आफ्नो यसलाई उता मुभ लिएर गएँ अनि मैले तपाईँलाई ऊ देखाउन खोजिरहेको थिएँ कि स्ट्रेन्थ मिटर। ओके, मार्केटले अब आज राति न्युजमा के गर्छ, यो अब युएस स्ट्रङ छ है, यसको मिनिङ चाहिँ अब हाम्रो डाटा के आउँछ भन्ने कुरा हो। हेर्नु है, यहाँ चाहिँ यो हाम्रो चाहिँ 12:30 बजे राति चाहिँ एउटा अनइम्प्लोइमेन्ट क्यानाडाको पनि छ आज अनइम्प्लोइमेन्ट चेन्ज। अब यो फोरकास्ट चाहिँ बढी भनेको छ, यता चाहिँ यसको नि बढी, यसको घटी भनेको छ। एभरेज आवरली अर्निङ यो, अनि त्यसपछि यो नोन फार्म इम्प्लोइमेन्ट चेन्ज अनि अनइम्प्लोइमेन्ट रेट यो पोजिटिभ। अब यसमा चाहिँ पोजिटिभ आयो भने हेर्नु, पोजिटिभ भनेको त यो बढी आयो भने गोल्ड फेरि झर्छ, हेर्नु है झर्छ। त्यही भएर हामी हाम्रो सेलको हाम्रो जोन चाहिँ लिटरली यो जोनतिर राख्दा हुन्छ क्या तपाईँले, बुझ्नुभयो नि। त्यो पनि अझै पनि एकचोटि ग्र्याब गर्न जान सक्छ मार्केटले सेलको लागि, तर न्युज डेलिभर भएपछिको कुरा हो त्यो चाहिँ है त, न्युज डेलिभरी भएपछि कुरा हो। म एकचोटि म अब बिचमा म बाई the way म यस्तो जोनमा चाहिँ म सेल चाहिँ गर्दिनँ, बाई चाहिँ गर्दिनँ। म यो जोनमा आएर कुर्छु, यहाँनिर मार्केटले कस्तो खालको मलाई रियाक्सन दिन्छ, बुझ्नुभयो नि। त्यो चाहिँ तपाईँले जोनमा मात्रै ट्रेड गर्नुभयो भने तपाईँको चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ हुन्छ। अब जहाँ मलाई त्यही तपाईँले ट्रेड गर्नु खोज्नुभयो भने चाहिँ दिनमा लगभग अघि रोल भाइले भने जस्तै तपाईँले तिनवटा सेटअप चाहिँ मिनिमम भेट्नुहुन्छ कि, बुझ्नुभयो नि, भेट्नुहुन्छ। अब आज हामीलाई राम्रो दियो हेर्नु पनि, यदि तपाईँलाई मैले 30 मिनट्सको चार्टमा राम्रो अलिक ठुलो देखिन्छ, सरी है, यहाँनिर तपाईँलाई आज 11 बजेको मुभ हेर्नु, यो एकदम it was good move, किनभने अलरेडी यहाँनिर के भइरहेको थियो भने हिजो रातिदेखि हामी सेल गरेका थियौँ, राति 12 बजे हिजो नि त्यही डाटाले गर्दा नै हामीले सेल गराएको है बाई the way. आज मैले एन्टिसिपेसन लगभग यदि मार्केटले यो जोनलाई ब्रेक गरेर माथि गयो भने कि यो जोनमा त्यो चाहिँ के गर्छ मार्केटले केही न केही धमाल चाहिँ गर्छ, कि ब्रेक गर्छ कि हामी मेल्टडाउन हुनेवाला छौँ। हामी कहाँनिर यो 25तिर जान छौँ, 2600को कटेर।
तल जानेवाला छ, बुझ्नुभयो नि। यदि हामीलाई त्यो डाटा अनुसार हामीलाई इन्ट्री दियो भने र मार्केटले नै अब मुभ चाहिँ दिनुपर्ने हुन्छ होइन। अहिलेको केसमा तपाईँले बाई गर्न भनेको छु मैले, एकदम एकदम कम बाई गर्न भने मैले मेरो चाहिँ मिस भयो गाइस, यस्तै हुन्छ मेरो चाहिँ सिरियसली भन्दाखेरि। This is why I don't like it. 1:1 यहाँसम्म जान पोटेन्सियली जान सक्छ। 50 पिप्सको तपाईँहरूलाई होइन, 50 पिप्स दिन सक्छ। एसएल तपाईँले ट्रेलर गरिसक्नु भएको छ भने तपाईँ प्रफिटमा भइसक्नु भएको छ। ढुक्क तालले कि अब तपाईँको आफ्नो एसएललाई होइन गर्दै जानु कि मुभ गर्दै जानु कि जस्ट ब्रेक इभनमा राखिदिनु, जिरो जिरो फ्लोट भयो कि ब्रेक इभनमा एसएल भएपछि तपाईँको इन्ट्री सायद यही जोनबाट हामी इन्ट्री गरेका थियौँ, तर इन्ट्री चाहिँ यो this was a nice entry है। यो चाहिँ एकदम स्नाइपर इन्ट्री यहाँ थियो, यहाँबाट 45 पिप्स माथि गइसकेछ। हेरौँ हाम्रो के हुन्छ है त। ल बाई गाइज, बाई बाई। एकछिन त्यही हो एउटा कुरा प्रब्लम कतिजनाले अब यस्तो सेल गर्यो भनेर यहाँबाट सेल गर्नुभयो होला कतिजनाले, अब कतिजनाको अब माथि जाँदैछ मार्केट, त्यही भएर बी केयरफुल है, बी केयरफुल। बाई गर्नुभयो कतिजनाले पैसा बनाउँदै हुनुहुन्छ होला सायद। स्क्रिनसट सेयर गरिदिनु, ग्रुपमा पनि सेयर गरिदिनु होला है, उता हाम्रो ग्रुप छ नि। यहाँ रिजेक्सन कस्तो हुन्छ भन्ने कुरा हो। यदि मार्केटले धुम धडाकेले एकदम फोर्सफुल्ली गएको छ भने क्लोज नगर्नु है, यो ट्रेडलाई क्लोज नगर्नु, किन ब्रेक गर्ने चान्सेस पनि छ, भन्नुभयो नि, ब्रेक गर्ने चान्सेस छ। तर पोटेन्सियली हाम्रो हेड एन्ड सोल्डर बन्ला जस्तो छ, बुझ्नुभयो नि, हाम्रो हेड एन्ड सोल्डर बन्ला जस्तो छ। नबने पनि त्यहाँनिरबाट कि मैले मेरो मेन सेल गर्ने इन्ट्री चाहिँ यहाँ थियो, यहाँनिर हो भनौँ न है, यहाँनिर हो। एसएललाई तपाईँले अलिकति माथि राख्न सक्नुहुन्छ। के क्वेसन छ भने भन्नु है, इन्टरेक्टिभ बनाउनु, बोल्नु होला, म मात्रै बोल्नुपर्छ भन्ने छैन यसमा। तर अनफोर्चुनेटली म किन यो युट्युबमा लाइभ जानै दिएन यार मलाई।
दिदी, तपाईँको युट्युबमा लाइभ छैन है?
लाइभ मलाई जानै दिएन के, not you're not allowed to go. खै किन हो?
ल किन होला? म यो झन् टिभीमा ठुलो स्क्रिनमा हेर्छु भनेर बोले।
पख्नु है, म ट्राई गर्दैछु, पख्नु है त। म एकचोटि स्क्रिन स्टप गरेँ है त, पख्नु है। लाइभ स्ट्रिम फेसबुक होइन, युट्युब।
एकछिन टाइम लिएर गर्नु न, कतै इरर भयो कि तपाईँको नेटवर्कमा प्रब्लम त भएको छैन होला त्यस्तो त?
नेटवर्कमा त छैन, तर कस्तो थियो भने
तपाईँ लाइभै हुनुहुन्छ, लाइभै हुनुहुन्छ अरे।
अघि खास लाइभ म 9 o'clock नै लाइभ जान खोजेको थिएँ युट्युबमा, त्यही setup. Akash Neupane, I don't know who is Hello,
hello हजुर म्याम, नमस्कार।
नमस्कार नमस्कार, के छ हालखबर? म चाहिँ खास क्लासमा हो, म अहिले म क्लासमा हो होइन, क्लासमा छु अहिले। हजुर भन्नुहोस् के छ?
ल,
भोलि, अब भोलि
भोलि कति बजी कल गर्छु हजुरले म्याक्सिमम् अलि?
भोलि त्यही 10 बजीतिर गर्नु न बिहानको।
ल ल, हुन्छ म्याम, हुन्छ।
Okay okay. Market एकदम
दिदी, म ल्यापटपबाट आएको छु है, यो मोबाइलबाट स्टप गर्छु।
ए हुन्छ हुन्छ हुन्छ, पक्नु है म।
एक्सिडेन्ट म यहाँबाट क्यान्सल गर्छु।
Okay okay, no worries no worries. Okay, मार्केटमा खासै मुभ छैन गाइस, राम्रो मार्केट बिग मुभको लागि प्रिपरेसन गर्दैछ। ए ओके, भाइ आउनुभएछ त। ओके, लाइभ कसैले बाई गर्नुभयो? I mean, how safe you are, how confident you are, मैले भनेको कुरामा गर्दाखेरि कस्तो भइरहेछ तपाईँलाई? अनि मार्केटले के तपाईँले मैले भने जस्तो गरेछ कि जस्तो लागेको छ कि छैन? एकजना स्टुडेन्टले भन्नुहुन्थ्यो, तपाईँलाई यसरी कसरी थाहा हुन्छ यहाँबाट बाई नै गर्छ, यहाँबाट सेल गर्छ भनेर भन्नुहुन्थ्यो। यहाँनिर अब अझै पनि कन्फर्म चाहिँ छैन, तर हामीले रिस्क नलिकन रिवार्ड आउँदैन। तर एकछिन चाहिँ डेफिनेटली हामीले 30-25 पिप्स चाहिँ मजाले दिन्छ स्क्याल्पिङमा पनि होइन। 50 पिप्सको लागि छ अहिले, तर त्यहाँ नगएर रिजेक्सन दिन लाग्यो भने हामी फेरि अर्को थर्ड रिजेक्सन हुनसक्छ, त्यहाँबाट चाहिँ सेल गर्ने प्लानिङ चाहिँ गर्छौँ हामी। ओके, मेरो आउँदैछ नै। ओके, अनटाइटल भन्यो, साइन इन गर भन्यो। ओके, पक्नु है, म अब जानु दियो क्या मलाई। ओके,
जानु दिदी। म
प्रिपेरिङ टु गो लाइभ भनेछ क्या।
टिभीमा हेर्दैछु ल, प्रफिट इन प्याराडाइज। ठुलो स्क्रिन मजा आउँछ क्या त्यहाँबाट गर्न, हेर्न, लाइभ हेर्न क्या।
टिभीमा हेर्दै। हजुर हजुर, एकदम ठिक छ।
स्क्रिन पनि लिन मिल्यो नि त, टक्क त्यहाँ हेरेँ एक ठाउँ एक ठाउँ।
भयो है। हामी रिडिरेक्टिङ भन्यो। Okay, welcome guys, welcome welcome, लाइभमा सबैलाई स्वागत छ। सायद मेरो यो युट्युब उसमा देखाउँछ छ कि छैन है, टिभीमा आयो कि नै हेर्नुहोस् त। Am I live? Live, अहिले लाइभ छ। ओके, सबैजनालाई धेरै धेरै स्वागत छ। आजको लाइभमा रेकर्ड पनि गरिरहेको छु यसलाई। हामी चाहिँ यो रिस्क फ्री ट्रेड हो। भर्खरै हामी एकैछिनको लागि मात्र 50 पिप्स पनि दिन्छ कि दिन्न थाहा छैन, तर हाम्रो यो अर्को जोन एउटा छ। मैले पोटेन्सियली यो जोनमा अब मार्केटले हामीलाई रिजेक्सन दियो भने यहाँसम्म नै नपुगेन, तलबाट पनि दिन सक्छ, तर हाम्रो मेन भनेको मार्केट कतिको फोर्सफुली माथि जान्छ भन्ने कुरा होइन। अब हामी रेन्जिङ जोनमै छौँ, हामी एकदमै स्ट्रङ रेन्जिङ बाउन्ड जोनमा छौँ, तर यो जोनमा थर्ड रिजेक्सन भयो भने मात्रै हामीले सेलको चान्सेस, नत्र भने फोर्सफुल्ली गयो भने यो जोन चाहिँ एउटा अर्को आयो आयो।
आयो, लाइभ आयो ल।
ओके ओके, ल त्यसो भए ठिक छ भाइ एकदम। ल अब ठुलो स्क्रिनमा मजाले ट्रेड गर्नु, पैसा कमाउनु भएछ भने सिधै के गर्नु त भन्दाखेरि ग्रुपमा पनि फालिदिनु होला है। यो रिस्क फ्री ट्रेड हो, यसमा एसएल हामीले ट्रेलर गरिसकेको छौँ। हामी एकैछिन बाई गर्दैछौँ है। को कोले बाई गर्नुभयो थाहा छैन, हाम्रो स्टुडेन्टहरूले रोयल बाई गर्नुभयो कि नै? बाई
गरेँ दिदी।
गर्नुभयो। ओके, एसएललाई चाहिँ तपाईँले ट्रेलर गर्नु, ब्रेक इभनमा राखिदिनु होला अहिले चाहिँ, ब्रेक इभनमा या थोरै प्रफिटमा। जस्तै भनेको तपाईँको हामीले सुरुमा एसएल कहाँनिर राखेको थियौँ त भन्दाखेरि यहाँनिर है,
32मा राखेको थिएँ।
तल थियो होइन। अब त्यही भएर ब्रेक इभनमा राख्यो भने मार्केट फर्केर तल आए पनि we don't lose nothing, किनभने मार्केट अभियसली हाम्रो यहाँ तिनवटा रिजेक्सनबाट हामी अब जाँदैछौँ भनेको मेरो प्याटर्न क्रिएट हुन लागिरहेको छ यहाँनिर चाहिँ। सानो टाइम फ्रेममा हेर्दाखेरि, ठुलो टाइम फ्रेममा हेर्दा पनि हामी यहाँनिर चाहिँ मोस्ट प्रोभाब्ली यो जोनमा मार्केटले फेरि आउन सक्छ या यहाँ एकचोटि अझै पनि लिक्विडिटी ग्र्याब गरेर कि तल जान्छ कि यो जोनमा जान सक्छ। त्यही भएर ब्रेक इभनमा छोडिदिनु भयो भने हामीलाई के हुन्छ त भन्दाखेरि हाम्रो केही पनि लस चाहिँ भएन कि ट्रेड चाहिँ ब्रेक इभनमा छोडिदिने चाहिँ गर्नु पर्यो, त्यो गर्नु होला। अनि अहिले चाहिँ एकछिन यो रेन्जिङ जोनमा हामी ट्रेड नगर्दा बेस्ट हो। त्यही भएर मैले चाहिँ खास लिटरली यस्तो यस्तो जोनमा म ट्रेड गर्दिनँ। मैले आज कुरेको चाहिँ न्युजमा आज 12:30 बजे अस्ट्रेलियन टाइम छ है त। अब यसलाई मैले रिफ्रेस गर्दाखेरि यो आजको टाइम गइसकेको छ, 9 बजेको नै हाम्रो फाइनल इम्प्लोइमेन्ट चेन्ज युरो 12, 12:30 बजेको। हेरौँ, यसले म्याक्सिमम् मार्केटका मुभ चाहिँ गराउँछ आज। हेर्नु है, धेरै मुभ गराउँछ। डेलीमा गएर हेर्नुभयो भने मलाई हल्का तपाईँलाई देखाउँदाखेरि, एनालाइसिस गरेर देखाउँदाखेरि चाहिँ यो चाहिँ बाई the way सबै डिलिट गरिसकेको चार्ट हो है भर्खरै। यो मार्केट 9 दिनसम्म एकै जोनमा, एउटै जोनमा घुम्या घुमै छ। अब आज हामीले राम्रो सेल पनि गऱ्यौँ, यतापट्टिको लिक्विडिटी ग्र्याब गरेर फेरि मार्केट हाम्रो माथि, तर माथिको लिक्विडिटी चाहिँ ग्र्याब भइसकेको छैन है गाइज। भनेपछि why I ask you to buy, एकछिन तपाईँलाई एकैछिन बाई गर्नुको कारण चाहिँ यहाँ लिक्विडिटी यो यसको माथि पनि लिक्विडिटी छ कि, बुझ्नुभयो नि, त्यो पनि मार्केटले के गर्नुपर्छ, त्यो ग्र्याब गर्नु जानै पर्ने हुन्छ। यो मार्केट कतिको फोर्सफुली जान्छ हेर्नु है, मार्केट कतिको फोर्सफुली माथि जान्छ। यदि तपाईँले माथि गइरहेको छ भने ब्रेक इभनमा छोडिदिनु, तपाईँले टिपीलाई चाहिँ के गर्नु त भने लाइक लिटरली तपाईँले एसएललाई मुभ गर्दै जाने हो कि होइन, एसएललाई प्रफिटतिर लाँदै जानु। अनि मार्केटलाई यो जोन मोस्ट प्रोभाब्ली मेरो विचारमा अझै पनि एकचोटि रिजेक्ट गर्न सक्छ। रिजेक्ट गर्यो भने मात्रै हामीले त्यसको लागि सेलको लागि हेर्नेछौँ, नत्र भने हामी let's see, किन यहाँ थुप्रै अर्डरहरू बसेका छन् कि गाई यहाँनिर है, थुप्रै अर्डरहरू छन्। यी अर्डरहरूलाई स्टप आउट गरेपछि बल्ल मार्केट आफ्नो डिरेक्सनमा जाने हो। अहिले चाहिँ यस let's buy गरेको हामी छिरेको कति पिप, हाम्रो छिरेको जोनबाट हामीलाई 25 पिप जति दिएछ है, ल 25 पिप्स दिइसक्यो गाई मार्केटले। यो जोनलाई चाहिँ मैले I'm watching very closely. मैले चाहिँ बाई गरिनँ बाई the way, मेरो मिस भयो इन्ट्री, अब बाई गरेर काम छैन, it's not good होइन। धर्मेश भाइले चाहिँ बाई गर्नुभयो, कति प्रफिट बनाइसक्नु भएको छ होला। हामी कुरेर बस्ने मात्रै हो, काम छैन है त। म चाहिँ
दी, यो कुरेर बस्नु बेलामा एकछिन मलाई त्यो के त्यसको बारेमा भनिदिनु न, त्यो प्रप फर्मको बारेमा। हजुरले लिङ्क त पठाइरहनु भएको थियो, तर त्यसमा के के रुल हुन्छ तपाईँ एक दिन क्लासमा भन्छु भन्नुभएको थियो होइन?
ए ओके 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 ए अँ हामी क्लासमा मन्डे क्लासमा कुरा गरौँ न।
म बाई भएर आउट भयो दिदी।
किन?
त्यो रात यसो उता तपाईँको पनि
बेला एकछिन मलाई त्यो।
ओके ओके, मैले के भन्दैछु है त, प्रप फर्म चाहिँ भाइ के हो त भने थुप्रै ट्रेडरहरूले धेरै पैसा लस गर्नु भएको छ आफ्नो हार्ड अर्न मनीलाई होइन। त्यही भएर यो प्रप फर्म कस्तो त भन्दाखेरि चुज गर्दा अलि ध्यान दिएर चुज गर्नुपर्ने रहेछ। मैले
रातो क्यान्डलले हो
के भाइलाई मैले म्युट गरेँ है, I'm talking something here. Okay, सबैजना म्युट हुनु रहेछ, अलि डिस्टर्ब हुन्छ कि यहाँ लाइभ छ नि त। एनिवेज, आउट भयो भन्नुहुन्छ, आउट चाहिँ किन हुनुभयो आउट? तपाईँ चाहिँ एक मिनटको चार्टमा नजानु होला। एक मिनटको चार्टले तपाईँलाई एक मिनटको चार्टमा अलिकति कस्तो हुन्छ नि, हाई, एकदमै हाई रिस्क हुन्छ। तपाईँ अलिकति ठुलो टाइम फ्रेम, एटलिस्ट एक घन्टाको टाइम फ्रेममा हेर्नुभयो भने मार्केटमा हल्का मुभ चाहिँ देख्न मिल्छ क्या, राम्रो राम्रो खालको मुभ देख्न मिल्छ। हामी यहाँबाट सिरियसली एकदमै फोर्सफुल गएका थियौँ, तर हाम्रो दुईवटा रिजेक्सन भयो, थर्ड रिजेक्सन हुन्छ कि हुन्न, भएन भने कन्टिन्यू माथि जान्छ फेरि मार्केट, त्यो पनि ब्रेक गर्न सक्छ अहिलेको पालि होइन। त्यो प्यासेन्टली आफ्नो सेटअपलाई चाहिँ विश्वास गरेर कुरेर बस्नु के होइन, त्यो चाहिँ गर्नु होला है त। अब अहिले आउट हुने जरुरी केही छैन, आउट हुने जरुरी केही पनि छैन अहिले, तपाईँहरू आउट हुने जरुरी केही पनि छैन। तर यहाँनिर यो जोननिर आयो भने मार्केट चाहिँ त्यतिखेर चाहिँ रिजेक्सनहरू आयो भने त्यो चाहिँ हामीले सानो टाइम फ्रेममा गएर हेर्ने हो। तपाईँले यस्तै खालको रिजेक्सन देखिनु पर्यो लिक्विडिटी, किनभने यसले लिक्विडिटी ग्र्याब गर्न जान्छ जान्छ एकचोटि जान्छ अनि एक मिनटको चार्टमा जानुभयो भने त तपाईँलाई झन् तपाईँको यो एउटा रातो क्यान्डल देखेर भाग्नु भयो जस्तो छ। त्यो एउटा सानो रातोले भाग्ने डर चाहिँ डर छेरुवाले त ट्रेड गर्न सक्दैन नै, डर नडराउनु होला है, सरी नडराउनु होला। मैले त मिस गरिसकेँ तर यो मुभ होइन। यहाँनिर अब सेलर्सहरू बस्नु भएको छ यो एरियामा थुप्रैजना अलरेडी होइन, त्यही भएर अब एकचोटि यतापट्टिको सोर्न जान्छ क्या मार्केट। तर कहिलेकाहीँ चाहिँ 8 मिनटको नजान पनि सक्छ, नजान पनि सक्छ है। तर तपाईँको त एसएल त ब्रेक इभनमा छ नि त, किन डराउनुहुन्छ र होइन र? तर तपाईँलाई होइन म आएको बुक प्रफिट चाहिँ बुक गरिसक्छु भन्नुहुन्छ भने त्यो पनि not bad idea, तपाईँले गरिनुभयो राम्रो भयो। तपाईँ 35 पिप्स चाहिँ हामी यहाँबाट इन्ट्री गरेका थियौँ। 30 पिप्स चाहिँ जस्ट हजुरले गेन गरिसक्नुभयो। ट्रेडिङमा चाहिँ प्यासेन्स बढी चाहिन्छ है। अब let's talk about prop firm guys. प्रोफर्मको बारेमा कुरा गर्दाखेरि के त भन्दाखेरि मैले लिङ्क पनि तपाईँलाई यो सायद यो भिडियोमा पनि सेयर गरिदिन्छु, यदि कसैले हामीले लाइभ हेरिराख्नु भएको छ कसैले भने उहाँहरूलाई पनि कुन चाहिँ प्रोफर्म ठिक होला जस्तो लाग्छ। अब हामी यहाँनिर रिजेक्सन दियो भने होइन, पक्नु है, मेरो चाहिँ सेल जोन यहाँ छ है मेरो, तर मलाई रिजेक्सन कहाँबाट दिन्छ भन्ने कुरा, किन म सानो टाइम फ्रेममा गएर भन्दा नि अलिक ठुलो टाइम फ्रेममा गएर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि I want to see what market is. तल प्रोफर्मको बारेमा तपाईँहरूलाई मलाई एकछिनमा भन्छु। अहिले मार्केटले हामीलाई एकछिन एटेन्सन ग्राबर, यो पनि त बुलिस इन्गल्फ क्यान्डल निकाल्यो होइन, बुलिस इन्गल्फ क्यान्डल बाई गर्नु, तर यहाँनिर थर्ड रिजेक्सन आयो भने चाहिँ त्यसपछि दामी सेल हुनसक्छ फेरिबाट, बुझ्नुभयो नि, यहाँबाट फेरि दामी सेल हुनसक्छ रिजेक्सन। मेरो आफ्नै प्याटर्न बन्छ कि, तपाईँलाई थाहा छ मेरो प्याटर्न है, हेड एन्ड सोल्डर बन्ने चान्सेस चाहिँ छ है यहाँनिर एकदमै। तर ब्रेक भएर माथि गयो भने चाहिँ यो जोनमा छ फेरि अर्को है त। ल त्यही हो, patience is a key here. ट्रेडिङमा patience चाहिन्छ एकदमै। अनि अर्को कुरा चाहिँ प्रोफर्मको बारेमा चाहिँ सपोज तपाईँमा एकदम राम्रो स्किल छ अरे, तर तपाईँसँग पैसा छैन अरे, या तपाईँलाई आफ्नो ब्याङ्कमा भएको पैसालाई तपाईँले चलाउन मन छैन, किनभने आफ्नो पैसा तपाईँ ट्रेड गर्दाखेरि इमोसनली तपाईँ यति डराउनुहुन्छ कि यति एट्याच हुनुहुन्छ कि मनीसँग तपाईँले राइट डिसिजन लिनै सक्नुहुन्न, तपाईँ डराउनु। जस्तै अहिले पनि मार्केट यो कहाँ माथि पुग्ने मार्केट तपाईँले चाँडै नै ट्रेड क्लोज गर्नुभयो हेर्नु है, साइकोलोजीलाई मास्टरी गर्नै पर्यो। अनि अर्को कुरा चाहिँ हजुरहरूले नम्बर 2, यस्ता कम्पनीहरू पनि अहिले मजाले के भएका छन् त भन्दाखेरि अहिले उत्पादन भयो भनौँ न। There are so many good companies, they will let their money trade. तपाईँसँग स्किल हुनु पऱ्यो, तपाईँहरूले चाहिँ रुल बेसमा ट्रेड गर्न सक्नु पऱ्यो। यसमा अब जुन मैले जुन लिङ्क पठाएको छु त्यसमा चाहिँ तपाईँ न्युज पनि ट्रेड गर्न मिल्छ है। त्यसमा चाहिँ तपाईँको स्टेप 1 स्टेप 2 किसिमको च्यालेन्ज छ। अनि एउटा चाहिँ हप्तामा once a week pay out हुन्छ भने अर्को चाहिँ once a month pay out हुन्छ। त्यो तपाईँको इच्छा हो कुन चाहिँ प्लान चुज गर्नुहुन्छ। अनि किन्न चाहिँ पर्छ। तपाईँले सपोज म 15,000को किन्छु, 25,000को किन्छु, 50,000को किन्छु, 100,000को किन्छु, तपाईँलाई चाहिँ त्यही अनुसारले प्राइसिङहरू छ। सायद मैले तपाईँलाई स्क्रिन अहिले सेयर गरिनँ होइन, यसको बारेमा मैले यो खास लाइभ यसको बारेमा मलाई छुट्टै एउटा भिडियो नै बनाउँछु। अनि मलाई चाहिँ सिधै भन्दाखेरि यसको ट्रस्ट पाइलटमा नि राम्रो रिभ्यू छ। अनि मैले धेरै पहिला यसमा ट्रेड गरेको पनि हो। मैले चाहिँ आफ्नो पैसा ट्रेड गर्न लाएँ नि त। अनि त्यसपछि मैले अब यसो सोचेँ कि if you want to trade $1 million अकाउन्टलाई तपाईँलाई ट्रेड गर्नु छ भने के गर्नु पर्थ्यो तपाईँले भने आफ्नो 1 मिलियन कहाँबाट ल्याउनुहुन्छ तपाईँले? एक सयलाई नै 1 मिलियन बनाएको त बनाएको छन्, 90 डेजमा बनाएका छन् नि होइन। तर प्रोफर्मबाट कस्तो हुन्छ भने तपाईँलाई कस्तो हुन्छ एउटा रेकग्निसन चाहिँ पाउनुहुन्छ कि तपाईँको स्किललाई चाहिँ कसैले उ गरिदिन्छ कि एप्रिसिएट गरिदिन्छ कि। त्यो चाहिँ मैले रियलाइज गरेँ, किनभने तपाईँ कस्तो खालको ट्रेडर हो, तपाईँसँग स्किल छ भने यसले चाहिँ हेल्प गर्न सक्छ। मैले we are live भनिदिन्छु है उसलाई ग्रुपमा, we are making money, उसले बाई गर्नुभएको छ, उहाँले टक्क लाएर ग्रुपमा हेर्नु त, उहाँले बाई गरेको एसएललाई माथि ठ्याक्क ब्रेकिङमा राखिदिनु भयो अनि भइहाल्यो नि, 38मा गइसक्यो। Very good, we are live in YouTube. Anyways यो चाहिँ तपाईँहरूलाई एकदमै यो अब भनौँ कन्फिडेन्सको बारेमा, भाइ वेटिङ, ए ओके सरी, यो चाहिँ म भाइले मेसेज पठाउनु भएको रहेछ, नो प्रब्लम गाइज। म कसैको कोही लाइभ हुनुहुन्छ र यहाँ मैले यहाँ खास लेख्नुपर्ने डिस्क्लेमरहरू लेख्नुपर्ने थियो, एजुकेसन पर्पज अन्ली भनेर होइन। कसैले फेरि यो चाहिँ डिस्क्लेमर के त भन्दाखेरि फरेक्स ट्रेडिङमा चाहिँ एकदम रिस्की छ, अब गोल्ड ट्रेडिङमा। अर्को चाहिँ हेरौँ है त, अरू मलाई युट्युबमा गएर म एकचोटि I want direct class from you sister भन्नुभएको छ। ओके, कतिजनाले मेसेज पठाउनु भएको रहेछ मलाई युट्युबमा होइन, मेसेजहरू म त्यो सबैलाई एडमिट चाहिँ गर्न सकिनँ। प्लिज यदि यो भिडियो तपाईँले हेर्नु भएको छ भने प्लिज मलाई मेरो लिङ्क छ फेसबुकको र इन्स्टाग्रामको लिङ्कमा गएर तपाईँ मेसेज गर्नुभयो भने तपाईँलाई मैले प्राइभेट ग्रुपमा चाहिँ एड गर्छु है। त्यसरी प्रोसेस के छ त भन्दाखेरि तपाईँलाई यदि वान अन वान पनि गर्न सक्नुहुन्छ, वान टु मेनी, हाम्रो वान टु मेनी एकदम सानो स्मल ग्रुप अफ स्टुडेन्ट छ जहाँ तपाईँले मल्टिपल क्वेसनहरू सोध्न सक्नुहुन्छ। अनि एक्जाम्पल छ जेबी भाइ को कति हप्ता भयो हजुर जोइन गर्नुभएको, तपाईँले अनम्युट गर्न मिल्छ भने यसो भनिदिनु न। तपाईँको अहिले पहिला र अहिलेको पर्फर्मेन्समा के फरक छ, के फरक देख्नु भएको छ मार्केटमा, के के चेन्जेसहरू आएको छ तपाईँको पर्फर्मेन्समा?
धेरै नै दिदी।
है।
यो पहिला चाहिँ म एउटा त्यो जता पायो त्यतै एउटा गर्थेँ कि। मैले $700लाई मैले 27,000 पनि बनाएको छु बनाउनु चाहिँ, तर मैले त्यतिमा निकालेको भनेको त्यही 6-7 हजार मात्रै निकालेँ होला। त्यो चाहिँ म त्यो ग्याम्लिङ तरिकाले गरेको थिएँ। अनि त्यस पछाडि अहिले आएर चाहिँ विनिङ रेसियो चाहिँ एकदमै राम्रो भएको छ। तर एउटा समस्या चाहिँ के छ भने म 50 पिप्समा ब्रेक इभन भइसक्दा फेरि आएर त्यो यसरी चाहिँ खाने गरिरहेको छ। त्यसलाई चाहिँ अलिकति।
ओके ओके ओके, त्यो साइकोलोजी हो, साइकोलोजी र तपाईँको ट्रस्ट, त्यो ट्रस्टको एउटा सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले ट्रस्ट गर्नु पऱ्यो कि।
अँ,
अब यो अहिलेको यो भर्खर सेटअपमा हेर्नु, यो हामी यो भनेको it market ready थिएन बाई गर्नलाई।
उम्,
यदि हामीले तलतिरबाट बाई गरेको भए हामीसँग भनेको त्यही पनि मैले अलिकति मुभ त जान्छ एकछिन भने स्काल्पिङ गर्नु।
हजुर।
62 पिप्स गइसक्यो हाम्रो यो जोनबाट।
उम्,
यहाँ हेर्नु 5 मिनटको चार्टमा हेर्नु भने यो डोजी क्यान्डल आयो, एकचोटि आयो, यो लिक्विडिटी यतापट्टिको सबैजनाको लिक्विडिटी ग्र्याब गरेर गयो। अब हामीलाई यहाँनिर कस्तो खालको, किन हामीले त सेलको सेटअप हेर्दैछौँ नि त यहाँनिर, हो किन भन्नु त होइन। त्यही भएर हामी यस्तो यस्तो बेलामा हामी बाई किन धेरै बेर बस्ने, अब भइसक्यो बाई हो, सिद्धि हो।
हजुर।
तपाईँको जति प्रफिट लिनु भएको थियो सायद धेरै बेर लिएन कि यसले।
उम्,
अब 5 मिनटको चार्टमा हेर्नुभयो भने हामीले के एक्सपेक्ट गरेको थियौँ मार्केटमा त भन्दाखेरि हामीले एक्सपेक्ट गरेको यही हो। हेर्नु, हामीले एक्सपेक्ट गरेको यही हो। अब यो यसपछि यो नेक लाइन ब्रेक भइसकेपछि हामीले यो अब सेल गर्ने नै सोचेका छौँ हामीले होइन।
हजुर।
यहाँनिर हुनु भने देख्नुभयो भने मार्केटले त्यही दिँदैछ।
उम्,
यो चाहिँ तपाईँले अझै सानो टाइम फ्रेममा गएर हेर्दा नि हुन्छ कि। तर हामी यो बाई गरेको चाहिँ के त भन्दाखेरि एकछिन मुभ छ भने मुभलाई पनि किन why not, why just to watch के बुझ्नुभयो नि। तर सेटअप चाहिँ कस्तो बेलामा बस्ने भन्दाखेरि यही जोनमा मार्केटले हामीलाई इन्ट्री दिएन हेर्नु है। तर हाम्रो मेन जोन मेन इन्ट्री थियो किन हामी हेड एन्ड सोल्डर मैले भने नि, ओ my God, यो चाहिँ कति त्यही नै त्यही त्यही जहिले पनि त्यही आएको आइगर्छ।
हजुर।
मेरो त अब आउँछ पनि, फेरि मार्केटले हामीलाई त्यसबाट इन्ट्री दिएको पनि पर्फेक्ट पनि हुन्छ कि, फेरि पर्फेक्ट पनि हुन्छ। अब चाहिँ यो बाई सेटअप हाम्रो जति 20 पिप्स र 30 पिप्स हामीले जति ग्र्याब गऱ्यौँ, बी ह्याप्पी विथ that होइन, बी ह्याप्पी। तर यदि कसैलाई होइन म छोडिदिन्छु, एसएललाई ब्रेक इनमा राखिदिन्छु, जिरो फ्लोट भयो मैले लसै गर्दिनँ, तर म यसमा यहाँसम्म चाहिँ बस्छु, त्यो भनेको तपाईँलाई एकदमै सोलिड फर्म डिसिजन लिएर बस्नु भएको छ भने मार्केट यहाँ तपाईँलाई अर्को इन्ट्री फेरि सेल लिमिटको इन्ट्री पनि दिन सक्छ कि। तर अहिलेको केसमा चाहिँ हामीलाई दिएन है। किन दिन्न त भन्दाखेरि हामीले यो लङ बाई गर्न भएन, हामीले सेलको लागि नै हेरेर बसेका छौँ कि हामी है, सेलको लागि हेरेर बसेको। सेल गर्ने खास जोन यो हो हाम्रो। तर तपाईँलाई थाहा छ के अरे यो हेड एन्ड सोल्डरमा हाम्रो मार्केटले जे पनि गर्न सक्छ। यहाँ अहिलेको केसमा चाहिँ तपाईँलाई यो मुभको ठ्याक्कै हाम्रो 50% रिट्रेस गरेर मार्केट अब आउन नि सक्छ। मैले भने अझै पनि मार्केट माथि जान्छ भन्छु कि मैले चाहिँ, तर मैले भनेको कुरा भन्नुपर्छ र of course I'm not the market maker होइन, मार्केट मेकर त अरू छन् नि त। त्यही भएर तपाईँले आफ्नो कन्फिडेन्सलाई ट्रेड गर्ने हो। मलाई खुसी लाग्यो त्यो ब्रेक इभनमा आइरहेको छ, मुभमा तपाईँ छिरे पनि एसएललाई के गर्नु त भने अबदेखि यो चाहिँ मेरो पनि धेरै समयसम्म भएको हेर्नु, सिधै भन्दाखेरि every single trader has to go through this phase के। तपाईँले त्यो आफ्नो मिस्टेकलाई नै तपाईँले इम्प्रुभ गर्दै जाने हो नि त। त्यही भएर अब चाहिँ यो जुन हामी यो बाई गर्ने यसमा तपाईँ लाइक I will not do anything. यहाँनिर सेलको पोजिसन रेडी हुँदैछ, तपाईँ यहाँको लागि बाई यत्रो लामो बाई गरेर बस्नुहुन्छ, त्यो चाहिँ हाम्रो लागि के हो त भन्दाखेरि काइन्ड अफ रिस्की हुन्छ होइन। तर तपाईँको सेटअप अनुसार चाहिँ सकेसम्म तपाईँ सानो टाइम फ्रेममा हेर्नु, I don't mind it. तर सानो टाइम फ्रेममा कस्तो हुन्छ त भन्दाखेरि इन्ट्रीको लागि मात्रै हेर्नु होला, सेटअपको लागि होइन है। इन्ट्रीको लागि मात्रै हेर्नु होला, सेटअपको लागि होइन। त्यही भएर एसएल यस्तो ठाउँमा राख्नु जहाँ मार्केटले गएर तपाईँलाई छोए पनि तपाईँको चाहिँ त्यो मुटुमा चस्स नहोस् के भनेको। चस्स किन त भन्दाखेरि हामी मनीसँग एट्याच छौँ, हामीले दुःख गरेर कमाएको पैसा हो। त्यही भएर त्यही गर्नु, हामीले खास भनेको जस्तो नै गर्न लागेछ है मार्केटले। हामीलाई यसलाई चाहिँ हामी 15 मिनटको चार्टमा जाँदाखेरि यहाँ चाहिँ रिजेक्सन हो, यहाँनिर आउन लागेको छ। म तर तपाईँहरूलाई मैले अहिले सेलको छ, सेल गर्नु त मैले भन्दै भन्दिनँ। मलाई सेल गर्नलाई मार्केटलाई माथि जान दिनु पर्यो, यदि सेलै गर्ने बुझ्नुभयो नि, माथि जान दिनु पर्यो। अहिले पनि हाम्रो एसएल यदि ब्रेक इभनमै आएको छैन, यहाँ एकछिन एकछिन मार्केटले खालि घुमाएको मात्रै छ, हेर्नु मार्केटले घुमाउँछ। तर मेरो चाहिँ टार्गेट सपोज यहाँनिर मेरो बाई छ भने कुरेर बसेँ, तर गयो भने नै like there should not be any regret के, रिग्रेट चाहिँ भएन कि तपाईँसँग। स्काल्पिङको लागि मैले भनेको छु, तपाईँ स्विङ ट्रेडर हो भनेर इन्ट्राडे हो भने त तपाईँले यहाँबाट सायद I believe तपाईँले बाई गर्नुभएको थियो स्योर। यहाँबाट एकछिन सेल, यो दुईवटा मुभ कस्तो मजाले दियो क्या आज। अनि फेरि यहाँनिर फेरि हामीलाई तपाईँलाई यो 5 मिनटको चार्टमा गएर देखायो भने मजाले बुझ्नुहुन्छ what I'm talking about. यहाँनिर हेर्नु न, यो पनि एउटा राम्रो सेटअप थियो सेलको, तर धेरै बेर चाहिँ सेल भएन यो होइन। 60 पिप्स भनेको नि not too bad, it is still.
यसमा नि मेरो ब्रेक इभन भएको थियो।
तपाईँ इन्ट्री गर्नुभएको थियो होइन र तपाईँले सेल गर्नु हो, इन्ट्री गर्नु
हजुर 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 हजुर, यसमा चाहिँ मेरो ब्रेक इभन भयो, भरे फेरि 50 पिस बाईमा चाहिँ मैले म प्रफिटमा भएँ।
फेरि लिनुभयो, एकदम राम्रो, ओके ओके, हो हो, एकदम ठिक छ।
अँ।
यो चाहिँ कस्तो भने हेर्नु, मार्केट एकदमै रेन्जिङ जो रेन्ज मोडमा छ, यस्तो बेलामा ट्रेड गर्दा अलिक सेफ नै हुनुपर्छ। धेरैभन्दा धेरै एक्सपिरियन्स ट्रेडरको नि यसमा एसएल कि हानेको हाने गरेको छ, किनभने मार्केटले एक्कासी बाई गरेको छ, हुत्त गएर एक्कासी सेल गरेको छ। हेर्नु न भएको छ कि छैन, सेल र बाई सेल र बाई त मात्रै गरेको छ नि, एक किसिमको त्यो छ त यहाँ 9 दिनसम्म एउटै रेन्जमा बसेको छ। त्यही भएर यस्तो बेलामा ट्रेड गर्दा एकदम होस पुऱ्याएर चाहिँ गर्नुपर्छ। अब अहिलेको सिनारीमा चाहिँ मैले तपाईँलाई I'm expecting probably यो जोनमा मार्केटले के न के त हामीले इन्ट्री दिन सक्छ, दिएन भने पनि just all we do is न्युजलाई कुरेर बस्ने हो। न्युजमा चाहिँ हामीलाई तपाईँलाई न्युजको बारेमा नि हल्का तपाईँलाई भन्छु। हाम्रो 12:30 बजे भनेपछि हामी अहिले 11 बज्न लाग्यो है, 11 बज्न 10 त्यो 7 कति 10-11 मिनट बाँकी छ, 12 मिनट बाँकी छ होला नि होइन। अब भनेको हामीसँग 1.5 hours, 1 hour र 40 मिनट्स जति बाँकी छ न्युज आउनुलाई। हामी त्यतिखेरसम्म त लाइभ हुँदैन मलाई यहाँ, तर जबसम्म छु तपाईँलाई मार्केटले के गर्नेवाला छ, तपाईँलाई टेक्निकल्ली पनि सिधै भन्दाखेरि फन्डामेन्टल पनि टेक्निकल अनुसारै जान्छ हेर्नु है। अब यहाँनिर मैले भने म सेलको लागि यहाँ कुरेर बस्छु भनेको छु, यहाँनिर नै सेल गर्ला जस्तो गर्यो, इन्भाइट चाहिँ सेलर्सलाई गर्यो, तर फर्केर मार्केट माथि जाने चाहिँ चान्सेस छ। त्यसपछि बल्ल सेल गर्यो भनेको सेल तब गर्नु तपाईँले जब मार्केटले एउटा पिभेट एउटा तपाईँलाई इन्ट्री चाहिँ दिन्छ। यो सेल एकदम ब्युटिफुल थियो, यो लिटरली यो म यस्तो राम्रोसँग सेल भयो, लाइक अनबिलिएबल सेल। यो चाहिँ भनेको यो पनि यस्तो खालको मुभ चाहिँ तपाईँले के गर्नु पर्यो भने यो जुन सेल अलरेडी थियो, यो ठुलो क्यान्डलले हामीलाई सेल गर्ने देखाइसकेको छ। अब यहाँनिर फेरि के भयो त भन्दाखेरि यसले चाहिँ ब्रेक, यो चाहिँ फेक आउट चाहिँ गर्यो हेर्नु। त्यही भएर फेक आउट र रियल मुभलाई तपाईँले बुझ पत्ता लाउन चाहिँ जान्नुपर्ने हुन्छ क्या। यो जोन एउटा जोन कस्तो भनेको स्ट्रक्चर ब्रेक गरे जस्तो त देखायो, तर के भयो त फर्केर तल आएको छ। तर यहाँनिर के गर्नु भने मैले तपाईँले त्यही भएर 1 आवरमा गएर तपाईँले हेर्नुभयो भने कतातिर बढी प्रेसर छ त, तपाईँले क्यान्डल टु क्यान्डलै हेर्न सक्नुहुन्छ। हामी यो जोन हामीले ब्रेक गरेछौँ, माथि नै ब्रेक गरेछौँ भनेको यो मार्केट के छ त भने दुवैतिरको सोरेर कता जान्छ आज राति, like it will be too much आज राति चाहिँ हुन्छ कि फ्राइडे हो। अब मोस्ट पोटेन्सियली गाइज मैले चाहिँ यदि यसलाई ब्रेक गरेर माथि गयो भने यो एउटा सेल जोन हुनसक्छ यदि भयो भने, नत्र भने यहीँबाट सेल हुन नि सक्छ। हामीले कुरेर बस्ने हो, त्योभन्दा अरू हामी ठाउँै कुरै छैन। एसएल राखिदिने हो, टिपी राखिदिने हो, तर स्पाइक तपाईँको एसएल चाहिँ टच गर्ने चान्सेस धेरै छ, किन भन्दाखेरि न्युजमा त्यही गर्ने नै त्यही हो न्युजले। धर्मेश भाइ लाइभ सुनिराख्नु भएको छ मलाई? मेरो फ्यान अफ भएछ। ठिकै छ, जे भए पनि I was really like happy to hear that. त्यही हो कि अब त्यो छ नि तपाईँको त्यो यहाँनिर ब्रेक इभन भयो, अनि त्यसपछि फेरि यहाँको 50 पिप्स क्याच गरेँ। यो पनि तपाईँको आफ्नो मिस्टेकलाई र तपाईँले त्यो ट्रेड गर्ने बेलामा तपाईँलाई तपाईँको त्यो ए ओके सुन्नु भएको छ, गुड गुड, ए ओके ओके ओके।
हजुर, सुनिरहेको छु म। तपाईँहरूको कुरा सुनिरहेको छु मैले।
ए मेरै आवाज सुनिरहेछ भाइ, म्युट गरिदिनु। Okay, make sense. हामीलाई हल्का रिजेक्सन दिन लाग्यो यहाँबाट, भनेपछि यसलाई मैले निकालिदिन्छु अब। तर अझै पनि कुर्न like I want market to at least एउटा कुनै लेभलमा गएर हामी चाहिँ सेल गर्ने खोजिरहेछौँ होइन, सेल गर्ने खोजेछौँ। यसलाई छोडिदिइराख्छु मैले एकछिन, त्यसलाई केही पनि, त्यसले त केही पनि गरेको छैन। मैले खास कुनै न्युज ए 6जनाले हेरिराख्नु भएको रहेछ। मैले I want to quickly यहाँनिर के भन्नुभएको छ कि आउट मिन सेल भन्नु हो ma'am, I want also join यो क्लास सिस्टर भन्नुभएको छ। ए ओके, ए एकदम एकदम जोइन गर्नु होला है, जोइन गर्नु होला। मलाई चाहिँ मेसेन्जरमा या इन्स्टाग्राममा मलाई चाहिँ डिएम गर्नु होला, म तपाईँलाई वाट्सएप नम्बर लिएर I will add you there है त। होइन, यो खास मैले गोल्डमा चाहिँ यहाँनिर सेल गर्ने जोन यतापट्टि छ, यसलाई ब्रेक गरेर फोर्सफुली गइराख्यो भने यहाँ पनि छ अर्को होइन। अब न्युजले के गर्छ भन्ने कुरा हो। आज राति न्युज छ गाइज, अलिकता केयरफुल हुनु होला। न्युजले धेरैजनाको होइन अकाउन्टलाई ब्लो गरेको छ। अनि त्यसपछि हाम्रो एकछिन बाई गरेको जोन हामी ब्रेक इभनमा छौँ अलरेडी, कतिजनाले क्लोज पनि गरिसक्नु भयो, सानो एउटा क्यान्डल यहाँ रिजेक्सन देख्नु भएर। तर मैले अझै पनि यही जोनमा कुरेर बस्छु कि सेलको लागि होइन। यो जोनमा रिजेक्सन आयो भने मात्रै सेल गर्ने गाइज, नत्र भने नगर्ने, नत्र भने यहाँबाट गएको फोर्सफुल्ली गएको छ भने यहाँसम्म जान सक्छ कि त्यसपछि खस्न सक्छ है। त्यही गरौँला, त्यही हेरौँला। यहाँनिर छ भने एउटा यो जोन छ हाम्रो, एउटा चाहिँ यो जोन छ। भनेको तपाईँ जोनबाट ट्रेड गर्नुभयो भने, जोन टु जोन ट्रेड गर्नुभयो भने तपाईँको प्रफिट हुन ग्यारेन्टिड छ, ग्यारेन्टिड छ, ग्यारेन्टिड छ। अरू अनि रोयल भाइले सुरुमा भन्नु के भएको थियो त भन्दाखेरि तपाईँले जहाँ मन लाग्यो त्यही ट्रेड गर्नुभन्दा नि तपाईँ एउटा सेटअपलाई ट्रेड गर्नु न है, सेटअपलाई ट्रेड गर्नु। बाई the way यहाँनिर हामी एकछिन एकदम स्लो छ अहिले मार्केट। यो स्लो हुनुको कारण किन बिग मुभ आउँदैछ क्या गाइस है, बिग मुभ राति अबको एक्ज्याक्टली पख्नु है कति घन्टापछि, 1 hour 20-40 minutes पछि खास मुभ चाहिँ हाम्रो न्युज रिलिज भएको 10-15 मिनटमा बल्ल रियल त्यतिखेर चाहिँ बिग मुभ आउँछ, बुझ्नुभयो नि होइन। त्यही भएर तपाईँले कुरेर के गर्नु पर्यो भने न्युजलाई रिलिज हुन दिने, त्यतिखेर एकदम प्यानिक बाइङ र प्यानिक सेलिङ चाहिँ हुन्छ त्यतिखेर। त्यतिखेर नि होस् धेरैजनाको पोजिसनमा भएको ट्रेडहरू का अब त्यो भएर एसएल नराखिकन नछिर्ने है, एसएल नराखिकन नछिर्ने। यो 63 पिप्स हाम्रो जान्छ जस्तो छ। हामी यहाँबाट इन्ट्री गरेका थियौँ, यहाँबाट इन्ट्री, तर इन्ट्री लिटरली हामीले मिस गऱ्यौँ। म लाइभ जाँदाखेरि मार्केट मिस भइसकेको थियो। यतापट्टिको लिक्विडिटी ग्र्याब गरेर अनि हामीले माथि अब यता पनि अझै बसेका छन् यहाँ सेलर्सहरू, उहाँको लिक्विडिटी ग्र्याब गर्न बाँकी नै छ मार्केटले। पोटेन्सियली यो एरियामा हामीले वेट गरेर बस्छौँ के हुन्छ मार्केटले दियो भने मात्रै कन्फर्मेसन हुन्छ, नत्र हुन्न है guys. We will wait, will wait. Okay, अरू केही क्वेसन छ भने भन्नु, जेबी भाइ केही छ भने भन्नु होला है। हाम्रो
यो हेड एन्ड सोल्डरमा अझै पनि इन्ट्री गर्ने अलिकति बेला बेला कन्फ्युजिङ भइरहेछ, त्यसलाई चाहिँ एकपल्ट रिभ्यू गरौँ न।
ए ओके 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 होइन ठिक छ, ठिक छ, एकदम हुन्छ हुन्छ। अब यस्तो छ, मैले अब हेड एन्ड सोल्डर त मेरो आँखाले त्यो एकदम युज टु भयो। जस्तै कस्तो भने तपाईँले बिएमडब्लु, मेरो बिएमडब्लु कार छ होइन, सरी भन्नु किनभने तपाईँले BMW car चढ्नु भएको छ भने जता पनि BMW मात्रै देख्नुहुँदो रहेछ। हेर्नु है, भनेको कस्तो भने तपाईँले एउटा कुनै मार्केटको प्याटर्न तपाईँले एउटा युज टु हुनुभयो भने त्यसमा तपाईँले प्रफिट बनाउन सुरु गर्नुभयो भने तपाईँले त्यही प्याटर्न मात्रै देख्नुहुन्छ। अब अहिलेको केसमा चाहिँ लुक मे not happen, नहुन पनि सक्छ, हुन्छ भन्ने छैन, तर तपाईँलाई मैले पास्ट हिस्ट्रीमा गएर देखाउँदाखेरि अहिले यो केसमा यो इन्भर्स हेड भएछ। हेर्नु, यो चाहिँ इन्भर्स भनेको स्लान्टिङ पनि हुन्छ। मेरो चाहिँ धेरै त्यो मैले त्यो प्याटर्न धेरै ट्रेड गरेँ। यहाँ पनि हेर्नुभयो भने मैले चाहिँ के भन्छ, अझ मैले नेपालीमा पशुपतिनाथको मन्दिरलाई सम्झेर अझ यहाँनिर गजुर भन्छु मैले, अझ यहाँनिर गजुर भनेको यो पनि हेड एन्ड सोल्डरै हो। यसमा चाहिँ नियम के छ त भन्दाखेरि तपाईँले ट्रेड गर्दाखेरि यहाँ पनि इन्भर्स हेड एन्ड सोल्डर भएको छ। यो लिक्विडिटी ग्र्याब गरिसकेपछिको मोमेन्टम कन्फर्मेसन कब हुन्छ त भन्दाखेरि यो साँच्चैको यो मार्केट अब सेलै हुन्छ भनेर यहाँनिर तपाईँले अब मैले पास्टको होइन कि मैले अहिले भइरहेको मार्केटमा गएर देखाउँछु कि तपाईँलाई। हामी यो जोनमा छौँ मैले है, यहाँनिर एकचोटि सेलको राम्रो सेल दियो, तर बायर्स are still dominating भनेको बायर्स अझै पुलिस नै मार्केटमा मोमेन्टम आइरहेको छ कि कहाँदेखि तपाईँलाई देखाउँछु। यो सेल पछि हाम्रो राम्रो बाई भयो, फेरि अहिले चाहिँ हाम्रो अलमोस्ट 61को जोनमा गएर फेरिबाट हामीलाई एकछिन फेक आउट गरेर दियो। तर अहिले पनि के भइरहेछ भने मार्केट कन्फ्युजन मोडमा छ कि, भनेको एकदमै बायर्सलाई नै इन्भाइट गर्न खोजेको छ, सेलर्सलाई इन्भाइट गर्न खोजेको छ। यसलाई फ्युल चाहिएको छ नि त, अझै न्युजमा यति धेरै फ्युल कलेक्ट गर्छ यसले हेर्नु, अनि एउटा रिएक्सनमा यसरी दौडिन्छ, तर त्योभन्दा पहिला एकतिरको लिक्विडिटी लिएर जान्छ कि, बुझ्नुभयो नि। त्यही भएर हेड एन्ड सोल्डरको लागि तपाईँले ट्रेड गर्नलाई म एकचोटि ड्र गरेर देखाउँछु। लिटरली यो चाहिँ खास पढ्ने क्लास त होइन, त्यही पनि जति सजिलोसँग तपाईँले बुझ्नुहुन्छ त्यति राम्रो। यहाँनिर अब यो हाम्रो एउटा जोन थियो अलरेडी है, यो जोन थियो हाम्रो, यो चाहिँ एउटा स्ट्रक्चर हो, स्ट्रक्चर लेभल हो, स्ट्रक्चर लेभल हो। यहाँ पनि हेड एन्ड सोल्डर बनेर फेरि सेल भएको छ, हेर्नु त। यो पनि तपाईँलाई क्लियरली देख्नु भएको छ, तपाईँले देख्नु भएको छ कि छैन, मैले चाहिँ देखेको छु बाई the way, सबैले देख्नु भएको छ, यहाँ सबैजना लाइभमा हेर्नेले पनि देख्नु भएको छ कि यहाँ पनि हामी त्यसरी नै सेल गरेको थियौँ। यहाँ भनेको रिजेक्सन कतिचोटि छ, यहाँ मल्टिपल रिजेक्सन छ, तर कन्फर्मेसन चाहिँ कहाँबाट यो क्यान्डलले हामीलाई कन्फर्मेसन गर्यो। ढुक्क ताल के त भने यत्रो धेरै रिजेक्ट भइसकेपछि तपाईँले अब बाईको लागि हेर्नुभन्दा नि सेटअप सेलको लागि हेर्दा बेटर हुन्छ। अब यहाँनिर पनि एउटा रिजेक्सन यहाँ थियो, अर्को रिजेक्सन यहाँ छ, अब मैले चाहिँ थर्ड रिजेक्सन कुर्दैछु सेलकै लागि है। तर त्यो भन्दैमा यहाँबाट बाइङ प्रेसर नै आयो नि त है, बाइङ प्रेसर आएछ नि त्यताबाट। त्यही भएर मैले चाहिँ अब यो बाइङ प्रेसर एकदमै एकदमै हेभी छ भने कहिलेकाहीँ चाहिँ यो जोनलाई ब्रेक गरेर अर्को जोनबाट सेल गर्नु पनि सक्छ फेरि। त्यो चाहिँ तपाईँ दुइटैको लागि सेटअप तपाईँले रेडी भएर बस्नु पऱ्यो। यो जोनमा चाहिँ हामीलाई कस्तो खालको अब रियाक्सन दिन्छ मार्केटले त्यतिखेर गएर। हेड एन्ड सोल्डरको केसमा चाहिँ मेन थ्योरी के हो त भन्दाखेरि हामी अहिले यो स्ट्रक्चर ब्रेक गरिसकेका छौँ। यो भनेको हाम्रो भइसकेको छ, यो भयो है, आइएम एउटा चाहिँ हेड, एउटा यो सोल्डर छ, हेड भयो माथि गयो, यो तल आयो। यसले चाहिँ झन् कन्फर्म सेल गर्ने, कन्फर्म त भन्दिनँ by the way, there is nothing 100% होइन, तर अब हामीलाई यो जोनमा मार्केटले हामीलाई कस्तो खालको अब एकछिन चाहिँ यहाँनिर के गर्छ त भन्दाखेरि सेलर्सहरू बसिसकेका हुन्छन् यहाँ, उहाँहरूलाई एकचोटि माथि तर कसो क्लोजिङ चाहिँ तल गर्छ कि यसको, बुझ्नु नि, क्लोजिङ तल गर्नु पऱ्यो। त्यही भएर सकेसम्म तपाईँ माथितिर गएर कुर्नुभयो भने, हेर्नुभयो भने त्यसपछिको त्यो सानो सानो टाइम फ्रेममा गएर तपाईँले कन्फर्मेसन हेर्नु पऱ्यो कि रिजेक्सन कस्तो छ। अहिलेको केसमा हेर्नु, एकछिन रिजेक्सन गर्न सुरु गरेको थियो, फेरिबाट हामी दुईवटा क्यान्डल 5 मिनटको क्यान्डलमा दुईवटा क्यान्डल आएछ, यहाँनिर कुर्नु भएर यहाँबाट तपाईँले कुर्ने भनेकै जोन यो हो, तर कहिलेकाहीँ त्यही जोनमा होइन, अलिकता तलैबाट पनि मार्केट चाहिँ जान सक्छ। म तपाईँलाई दुई चारवटा इक्जाम्पल दिन सक्छु यसको लागि चाहिँ। यहाँ पनि छ फेरि हेर्नु है, यो सेल हुनुको कारण पनि आज my God कति this is so good, 5 मिनटको चार्टमा देख्न सक्नुहुन्छ कतिवटा रिजेक्सन भएको छ हेर्नु न। कन्फर्मेसन चाहिँ यो ब्रेक भएपछि यो कन्फर्मेसन भयो कि, तर कहिलेकाहीँ चाहिँ यो ब्रेक हुनसम्म तपाईँले कुरेर नै बस्नु पर्दैन, तपाईँलाई मार्केटमा यो मुभले चाहिँ तपाईँलाई सेल हुन्छ भनेर देखाइसक्यो कि यो माथिबाट तपाईँले फेरि अर्को भनेको यसरी यहाँ राख्दा नि तपाईँको चाहिँ सेफै हुन्छ, तर सकेसम्म यसरी यहाँ राख्दा बेस्ट हो है। हेर्नु त हामीलाई यो आज बिहानको मुभ हो, यो आज बिहानको move, I was literally watching this. अहिले अब हामीलाई सेलको चाहिँ हल्का यहाँनिर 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 सेलर्स इन्भाइट गर्न खोजेको छ मार्केटले, तर सेलर्स अब छिर्नु भयो भने माथि फेरि एकचोटि माथि जान्छ जान्छ। मार्केटको इन्टेन्सन के त भन्दाखेरि धेरैभन्दा धेरैको एसएललाई के गर्ने, ग्र्याब गर्ने होइन, एसएललाई ग्र्याब गर्ने, त्यही नै छ। पक्न म डिलिट, ओके बुझ्नुभयो होला है सायद। अब त्यसको हेड एन्ड सोल्जरको अब खास तपाईँलाई मैले हल्का ब्याक टेस्ट, तपाईँलाई मैले त्यो अब मैले तपाईँलाई भिडियोहरू पठाएको छु एउटा, त्यसको राम्रोसँग भिडियो हेर्नु त, त्यसमा एकदम राम्रोसँग एक्सप्लेन गरेको छ मैले, त्यही त्यसको छुट्टै क्लासै छ कि, त्यसको छुट्टै क्लास छ। आज चाहिँ जे होस् कि यहाँनिर हामीले 15 मिनटको चार्टमा तिनवटा रिजेक्सन आयो, हेर्नु है, तिनवटा रिजेक्सन आयो। यहाँ सेलर्सहरू इन्भाइट गर्न खोजिसकेको छ। अब सेलर्सहरू छिर्यो भने उहाँको एसएल यहाँनिर हुन्छ भनेको यो मार्केटको इन्टेन्सन भनेको यतापट्टिको एसएल छ, त्यो भएर सकेसम्म कुरेर यही जोनमा बस्ने, या यदि होइन मार्केटले यही एरियाबाट नै हामीलाई इन्ट्री दिएको छ भने त्यो तपाईँको आफ्नो रिस्कमा छिर्ने हो, तपाईँ कति कन्फिडेन्स हुनुहुन्छ। म चाहिँ कुरेर बस्छु एकछिन है, म चाहिँ कुरेर बस्छु। तर यहाँनिर देखायो हामीलाई हल्का दिन लायो, यहाँ चाहिँ इन्ट्रीको हामीलाई हल्का साइन दिएको छ 5 मिनटको चार्टमा, 15 मिनटको चार्टमा पनि दियो ल, तिनवटा भनेको हाम्रो यो जोनलाई हामीलाई फेरिबाट दियो। अब के बन्दैछ त मार्केटमा? अभियसली मैले तपाईँलाई देखाउन मात्रै हो इभिडेन्स। अब मैले चाहिँ के भन्छु त भने यो जोन यही बन्दैछ, यहाँ हेर्नु है, यही बन्दैछ। तर यो बन्दा पनि तपाईँ इन्ट्री चाहिँ कसरी गर्ने त भन्दाखेरि यो जोनसम्म मार्केट आउन नि सक्छ कि अझै पनि, किन यहाँ सेलर्सलाई इन्भाइट गर्यो तर एक्कासी हुत्तिएर माथि आएर अनि त्यसपछि बल्ल अनि बल्ल कन्टिन्यू तल जान सक्छ। र अहिलेको केसमा चाहिँ भर्खरै तपाईँ सेल गर्नुभयो भने पनि तपाईँको एसएल चाहिँ अलिक माथि हुनुपर्छ कि, बुझ्नुभयो नि। तर पोटेन्सियली मैले भनिहालेँ हाम्रो सेल जोन यो थियो, तर मार्केटले तपाईँलाई यहीँबाट सेल दिन्छ भने तपाईँ त्यहीँबाट सेल गर्दा नि ढुक्क तालले सेल गर्दा नि हुन्छ क्या तपाईँ। अब चाहिँ सेल गर्ने जोन सेल आयो है, 15 मिनटमा हामीलाई दियो है मुभ गाइज। अब न्युजमा मोस्ट प्रोभाब्ली फेरि हिजो जस्तै हुन्छ जस्तो लाग्यो मलाई, जुन हामी सेल गऱ्यौँ यो सेटअप हाम्रो अब इन्भ्यालिड भयो है। हाम्रो जुन यहाँनिर एस्पेक्ट गरेको थियौँ मार्केटले हेर्नु ठिकै हेड एन्ड सोल्डर बनाएर हिँड्दैछ। अब अझै पनि कुरेर बस्छु म यहाँ, मैले इन्ट्रीको लागि म मोबाइलबाट गर्छु, MT5 र MT4बाट गर्दैछु है। ओके हामीलाई दियो मजाले। अब चाहिँ मजाको सेल है गाइज। अब तपाईँहरूले सेल गर्नुभयो भने ओ मैले स्क्रिन के भयो, ए ओके सरी, यहाँ सेल जोन यो हो, तर मार्केटले हेड एन्ड सोल्डर भनेको के हो त भन्दाखेरि अफकोर्स तपाईँलाई थाहा छ एउटा हेड यतापट्टि हेड यो सोल्डर थियो, यो चाहिँ हाम्रो लेफ्ट साइड र राइट साइड सोल्डर, यो राइट साइड सोल्डर। यहाँनिर सेलर्सलाई इन्भाइट गरेको छ, तर अझै पनि हामी के गर्छौँ त भन्दाखेरि अब त्यही हो कि अलिकति एनालाइसिसमा प्यारालाइज भयो भने चाहिँ इन्ट्रीहरू चाहिँ मिस हुन्छ धेरै। अब होइन म जेसुकै हुन्छ म सेलै गरिदिन्छु भने यदि तपाईँले यहाँबाट सेल गर्नुहुन्छ भने कस्तो हुन्छ त भन्दाखेरि प्रोभाब्ली तपाईँको एसएल अलिक माथि राख्नुपर्ने हुन्छ कि यसमा, कि मार्केट आउन सक्छ, यहाँ डाउटै छैन, आउन सक्छ, मजाले आउन सक्छ, तर होइन जेसुकै हुन्छ म सेलै गर्छु, म यहाँबाट सेलै गर्छु, एसएल यहाँनिर राख्छु भनेको यसमा 18 पिप्सको एसएल छ। तपाईँ अब सेल गऱ्यो भने तपाईँको अर्को टार्गेट चाहिँ यहीँनिर हुन्छ फेरि। अब चाहिँ बुझ्नुभयो नि, मोस्ट प्रोभाब्ली अब चाहिँ तिनवटा रिजेक्सन पछि एउटा दुईवटा तिनवटा, तर म चाहिँ I will wait here भन्नुभयो नि, यहाँनिर भनेको यो त्यहाँनिर गएर कुर्नुभयो भने झन् बेटर। सेटअप चाहिँ तपाईँको आफ्नो साइकोलोजीको लेभल, तपाईँको ट्रेडिङ स्टाइलमा भर पर्छ। र हेड एन्ड सोल्डर ट्रेड गर्ने भनेको के हो त भन्दाखेरि रिजेक्सन तपाईँले तिनवटा हेर्नु पऱ्यो। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको यो अलमोस्ट यतापट्टिको हेड सँगसँगै पनि मार्केटले स्पाइक चाहिँ लान्छ कि, त्यहाँबाट तपाईँले इन्ट्री दिन सक्नुभयो भने यदि तपाईँलाई कन्फर्मेसन चाहिँ यता प्रिभियस क्यान्डलहरूले दिएको हुन्छ अनि करेन्ट क्यान्डलहरू दिएको हुन्छ है, प्रेसर कतातिर छ भनेर मैले तपाईँलाई भनिसकेको छु। यो एउटा छ, यहाँनिर हामीलाई एउटा राम्रो इन्ट्री दियो भने रिजेक्सन यस्तै यस्तै प्याटर्न यहाँ बन्नु पऱ्यो। फेरि मलाई यस्तै यस्तै यहाँ देखाउनु पऱ्यो, यहाँबाट यहाँनिर देखाउनु लाग्छ पाइदियो होइन। तर यदि यहाँबाट फेक हो भने यहाँ माथि पनि जान सक्छ, पुरै ब्रेक भएर माथि जान सक्छ। अर्को जोन यहाँनिर छ, त्यो चाहिँ हाम्रो न्युजमा भर पर्छ गाइज, के गर्छ मार्केटले भनेर। अहिले चाहिँ त्यही भएर कुरेर चाहिँ बस्नु पऱ्यो, like you have to wait guys, wait for the zone to give you the entry. अहिले म भर्खरै सेल नगरेको कारण किनभने यो मार्केटले अझै पनि तपाईँलाई फेक मुभहरू क्रिएट गराउँदैछ कि है। फेक पिभेटबाट गर्नु, यो बिचमा छ नि त हामी, वाइ बिचबाट छिर्यो भने एक्सिडेन्ट हुन्छ हुन्छ, बिचबाट मार्केटमा छिर्यो भने एक्सिडेन्ट हुन्छ हुन्छ गाइज। त्यो भएर एक्सिडेन्ट हुनुभन्दा बरु पैसा लुज नगर्ने, आनन्दसँग कुरेर बस्ने। हामीसँग अझै एक घन्टा ठ्याक्कै एक घन्टा डेढ घन्टा छ न्युज आउनलाई। अरू कुनै करेन्सी कुनै के अरे हेर्नु भएको छ नि, म हल्का हेरिदिन्छु तपाईँहरूलाई त। म्यासेज रिट्र्याक्टेड भनेछ यो के हाम्रो कसले यो फ्रेङ्की सर्ट्स भनेर। यहाँनिर त मैले भनिहालेँ यो मोटो पोटेन्सियली 5 मिनटको चार्टले नै हामीलाई यो सेल देखायो है, यहाँ देखाएको छ है। तपाईँ सेल गरिदिनुहुन्छ नि, सेल गरिदिनु गाइस, सेल गरिदिनु। यो जोन हाम्रो सेल जोन हो खास, तर केयरफुल हुनु होला है गाइस, बी केयरफुल, किनभने मेरो चाहिँ अफकोर्स 5 मिनटको चार्टमा यो स्क्याल्पिङको लागि हो, तपाईँलाई 15 20 25 पिप मात्रै धेरै मैले एक्सपेक्ट चाहिँ गराउँदिनँ। यसलाई ब्रेक गरेर गयो भने झन् जस्ट गयो भने हाबी जान सक्छ, बुझ्नुभयो नि। भनेपछि अब अझै मार्केट तल जान सक्छ। ओके, हाम्रो भाइ चाहिँ यहाँबाट गइसक्नु भएको रहेछ। सेलको प्याटर्न सुरु भयो है त, सेलको प्याटर्न सुरु भयो। मैले कुरेको यहाँ थिएँ सेल गर्नलाई गाइस, तर मार्केटले यहीँबाट हामीलाई इन्ट्री दिँदैछ अहिलेको केसमा चाहिँ।
अब यसको कन्फर्मेसन चाहिँ कति कुन कुन क्यान्डलबाट चाहिँ हुन्छ यो?
यसमा ओके, यसमा चाहिँ तपाईँले अब यस्तो छ, यो तपाईँको सेल इन्ट्रीको लागि नै जोनमा कुरेर बस्नुभएको छ। तपाईँको सेल इन्ट्री यहाँ थियो खास। सपोज तपाईँले यहाँनिर छ मार्केट एकछिन बम्पिङ डम्पिङ गर्दै माथिसम्म आयो भने यहाँबाट म सेल गर्छु भन्नुभएको थियो होइन, तर मार्केटले यहीँनिर तपाईँलाई हल्का रिजेक्सन क्यान्डलहरू आउन लाग्यो, हेर्नु है, रिजेक्सन क्यान्डल आएपछि अब हामी के गर्ने त भन्दाखेरि सानो सानो टाइम फ्रेममा गएर तपाईँले त्यसलाई चाहिँ इन्ट्री, म अझै पनि कुरेर बसेको कारण चाहिँ मलाई एकदम ठुलो सेलको क्यान्डल ठुलो देख्नु छ कि यहाँनिर। 1 मिनटको चार्टमा गएँ म। ओके, अझै पनि मार्केटले ओके म यो ओके यो दुईटाले चाहिँ 1 मिनटको चार्टले okay this is not too bad. यहाँनिर मलाई एउटा
लागि म चाहिँ ठ्याक्कै मेयर साहब पनि आउँदै हुनुहुन्छ।
ओके कन्फर्मेसन चाहिँ हेर्नु हो भने अब सिधै भन्दाखेरि अझै तपाईँले चाहिँ के गर्नु पर्यो भने यहाँ यसको तल ब्रेक गरिसकेको छ
उहाँ चाहिँ नो ड्रग्सको लागि आज चाहिँ जाँदै हुनुहुन्छ है साथीहरू। यो उहाँको चाहिँ कहाँको समूहमा पनि आज पानीमारासम्म ठ्याक्कै उहाँ पनि भेट्दै आउनु भएको छ साथीहरू।
क्यान्डल चाहिँ तपाईँले एउटा ग्रिन क्यान्डल, तपाईँको सायद ग्रिन छ होला, मेरोमा ब्लू छ, ब्लू क्यान्डल अब माथि ब्लू क्यान्डल गर्छ, अब चाहिँ तपाईँले लिन सक्नुहुन्छ।
उहाँहरूको चाहिँ नो ड्रग्स चाहिँ पानीमारामा रहेको छ साथीहरू।
त्यसको लागि चाहिँ एसएल चाहिँ अलिकति केयरफुल किन हुनु भने मार्केट प्रोभाब्ली स्पाइक गरेर तपाईँको एसएल हन्ट गरेर फेरि कन्टिन्यू सेल पनि गर्न सक्छ कि कुर्नु होला यहाँनिर।
आज पुलिसको चाहिँ भिडभाड रहेको छ है साथीहरू।
पेसेन्स पेज अलर्ट है। हामी यो बिग मुभबाट आएर फेरि फर्केर यहाँनिर दुईवटा रिजेक्सन दियो सानो टाइम फ्रेममा।
उहाँ चाहिँ फाइनली आउने बेला भइसकेको छ साथीहरूमा चाहिँ।
यो अब दुई तिनवटा क्यान्डल पछि तपाईँ छिर्नु भनेको like you have to take a risk guys. Setup तपाईँको सेलकै लागि मैले कुरेर बसेको छु, यहाँनिर हामीलाई दुईवटा रिजेक्सन दिइसकेको छ भनेपछि तपाईँले होइन जेसुकै हुन्छ म सेल गर्छु भनेर भन्नुभयो भने मैले के भन्छु त सबै यहाँबाट सेल गर्नुभयो अरे हेर्नु है। ल म इक्जाम्पल मात्रै दिएको, बाई the way तपाईँको आफ्नो रिस्कमा सेल गर्नु होला यदि गर्नुभयो भने पनि। कसरी माथि फर्केर पनि मार्केट आउन सक्ने चान्सेस छैन चाहिँ भन्दिनँ कि मैले, तर यो केसमा यो दुईवटा रिजेक्सनले चाहिँ हामीलाई एकदम सानो टाइम फ्रेममा हेरेको छु, रिस्की टाइम फ्रेममा हेरेको छु एकदम है, कुरेर बस्नु चाहिँ पऱ्यो कि जति मार्केटलाई तपाईँ माथि जान दिन सक्नुहुन्छ त्यहाँबाट इन्ट्री लिनुभयो भने तपाईँको पिभेट पोइन्टबाट स्नाइपर चाहिँ लिन सक्नुभयो। अब कन्फर्मेसनको लागि त के भन्छु त भन्दाखेरि हेर्नु न, हामीले ए प्लस सेटअप लिए पनि मार्केटले हामीलाई के गर्छ त कहिलेकाहीँ धोका दिन्छ, it doesn't go well. र अहिलेको केसमा चाहिँ हामीले सेलको लागि नै
यो लेभल त फिफको 50%
यो चाहिँ 50% आइसक्यो यहाँनिर हेर्नु है, हामी सेलको लागि सेटअप गरेको थियौँ होइन, हेर्नुभयो भने हामी ठ्याक्कै 50%मा रिजेक्सन आयो, दुईवटा रिजेक्सन आएको छ।
लेभल पनि आइसकेको छैन।
सेल खास हाम्रो यो सेल जोन थियो, तर मार्केटले हामीलाई यहीँबाट सेलमा दिन खोज्यो भने तपाईँ यही जोनमा कुरेर बस्न नै जरुरी छैन कि, like you have to be smart त्यसको लागि चाहिँ होइन। तपाईँले इन्ट्रीको लागि ल जेसुकै होस् म यति एसएल लिन्छु, एसएल भनेको तपाईँको 20 पिप्स एसएल अनि 122 पिप्स चाहिँ तपाईँको टिपी छ अहिलेको केसमा। तर अझै पनि म के भन्छु त भन्दाखेरि यो सेटअप चाहिँ हाम्रो सेलकै लागि बनेको छ, सेलको लगभग हामीलाई चाहिँ 80% चाहिँ यसले दिन्छ। तर अनफोर्चुनेटली हामी 20%को पालोमा पऱ्यौँ भने त्यो पनि अब एसएल हन्ट हुने चान्सेस छ कि है, त्यो चाहिँ याद गर्नु होला। त्यही भएर कन्फर्मेसनको लागि चाहिँ एउटा चाहिँ तपाईँको सोलिड कन्फर्मेसन हाम्रो फिब लेभलले नै हामीलाई मजाले दिएको छ। अनि 15 मिनटको चार्टमा नै हाम्रो तिनवटा क्यान्डल रिजेक्सनमा आएको छ भनेपछि अझै पनि पिभेट भनेको चाहिँ तपाईँ मार्केटलाई अझै नै माथि जान जति माथि जान दिनुहुन्छ नि त्यसपछि सेल गर्नुभयो भने बेटर भयो कि, त्यो गर्नु भने बेटर भयो। त्यो चाहिँ एकदमै प्यासेन्स नै चाहिन्छ कि, प्यासेन्स नै चाहिन्छ। अब अझै पनि मेरो अझ ओपिनियन चाहिँ अझै प्रोभाब्ली मार्केट अझै पनि यो इन्भाइट गरेको मात्रै हो, प्रोभाब्ली अझै एकछिन माथि गएर अनि बल्ल बल्ल तल चाहिँ आउनुपर्ने हो। हाम्रो चाहिँ एल्बो बनाइसकेको छैन कि यहाँनिर यो जोनमा, यहाँनिर कहिलेकाहीँ चाहिँ तपाईँको जुन हेड एन्ड सोल्डर छ नि तपाईँले त्यो ठ्याक्कै यो यस्तै बन्छ भनेर कहिले पनि नसोच्नु होला। कहिलेकाहीँ चाहिँ टेढा पनि बन्छ कि, यो टेढा पनि जान्छ कि, हल्का टेढा जान्छ, यस्तो तरिकाले बन्छ। अब यो भनेको यो एकचोटि यो ब्रेक गऱ्यो भने त झन् हेभी सेल हुने चान्सेस चाहिँ छ, तर सेल यति चाँडै कहाँ हुन्छ र? तपाईँलाई चाहिँ तपाईँको एसएल हन्ट गर्न मार्केट जान्छ जान्छ, त्यही भएर सकेसम्म माथि जान दिनु, त्यसपछि सेल गर्नुभयो भने तपाईँ सेफ हुनुभयो, एटलिस्ट तपाईँको एसएल कम भयो अनि धेरैभन्दा धेरै तपाईँले प्रफिट चाहिँ ग्यादर गर्न सक्नुभयो मार्केटबाट है। हाम्रो इनिसियल सेल जोन यहाँ छ। सपोज तपाईँलाई भनेको चाहिँ तपाईँ सपोज तपाईँले सेल गर्न सुरु गरिसक्नु भयो अरे, त्यो चाहिँ कस्तो हुन्छ त नि, मुटु दह्रो गरेर बस्नु पर्यो। एसएल हन्ट गऱ्यो भने पनि ओके, तर यता जति माथि जान दिन सक्नुहुन्छ नि मार्केटलाई त्यतिखेरको त्यो चाहिँ तपाईँको एसएल एकदम कम हुने भयो अनि म्याक्सिमम् प्रफिट चाहिँ ग्यादर गर्न सक्नुभयो कि है। 5 मिनटकोमा चाहिँ हामीलाई रिजेक्सन, तर माथि ब्रेक यो माथि छ, यो तल क्लोज भयो, तल क्लोज चाहिँ भएको छ कमसेकम। कसैले कुनै ओके रोयल भाइ के छ हालखबर, के भइरहेछ, केही गर्नुभयो कि नै? यहाँ चाहिँ एकछिन झुक्काउँछ है मार्केटमा, माथि जाला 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 गरिदिन्छ होइन, झुक्काउँछ। तपाईँले आफ्नो एकदम ध्यान दिएर बस्नु पर्यो, मुटु दह्रो गरेर बस्नु पर्यो भन्छु मैले त। यो मोस्ट पोटेन्सियली यसले हामीले यता स्ट्रक्चर ब्रेक गरेको छ। अब तिनवटा रिजेक्सनको कुरा कुरेर बसेको थियौँ हामी, तिनवटा रिजेक्सन हुन हुन लाग्छ। अब यहाँनिर के गर्छ यसले लगेर मैले भनिहालेँ यता लिक्विडिटी सेलर्सहरू बसिसकेका छन्, यसको सबैको लिक्विडिटी ग्रहण गरेर त्यसपछि बल्ल अर्को दिन सक्छ कि इन्ट्री, त्यही भएर कुर्न सक्नु पर्यो। यो मैले भने यो सेटअप चाहिँ हामी टु अर्ली छिर्यो भनेको इक्जाम्पल मैले तपाईँलाई दिँदैछु। कसरी मैले आफूले चाहिँ बाई the way trade गरेको छैन है, मैले पर्फेक्ट इन्ट्री देखेकै छैन, भेटाएकै छैन। यहाँबाट एकछिन बाई गरेको हामीले अघि 37 पिप्स। अब यो मार्केट मैले भने जहाँनिरसम्म बाइको राखेको थिएँ नि, तपाईँ चुप्प लाएर बसेको भए त्यो त्यहाँसम्म जान्छ कि मार्केट। यो तपाईँलाई देखाएको मात्रै हो। हाम्रो इनिसियल इन्ट्री यहाँ छ है गाइज सेलको लागि, तर यहाँनिर हामीले कन्फर्मेसन दिनु पऱ्यो मार्केटले। यतो यहाँनिर तपाईँ सेल गरिदिनु भएको भए यसलाई अब हुन्छ एकछिनमा हेर्नु है, तपाईँलाई 1 मिनटको चार्टमा देखाइन्छु कस्तो पावरफुल पावर मुभ आयो हेर्नु है। यहाँबाट 1 मिनटको चार्ट हो यो चाहिँ, एकदमै रिस्की चाहिँ हुन्छ बाई the way, एकदम बिगिनरले चाहिँ युजै नगर्ने भन्छु मैले। यदि त्यो गर्नुभयो भने यहाँनिर हेर्नुभयो भने यो क्यान्डलले हामीलाई सेलर्सलाई इन्भाइट गर्यो हेर्नुभयो भने। र हामीले सपोज यहाँबाट यो इन्ट्री भनेको जहिले पनि सेलको लागि चाहिँ कस्तो यो टु लेट भयो कि मार्केटलाई जहिले माथि जान दिनु न होइन, माथि जान दिनु, माथि गरेको माथिबाट लिएको ट्रेडले तपाईँलाई चाहिँ कति बढी प्रफिट दिन्छ कि तलबाट लिएकोले दिएन कि। तल भनेको हामी तलबाट कहिले पनि सेल गर्दैनौँ, लोवर हाईबाट लोवर लोतिर जानलाई चाहिँ सेल गर्छौँ कि।
हजुर भाइ, मेरो भिडियो हेरेर बस्नु भएको छ। अहिले यसलाई मैले चाहिँ निकालिदिएँ है, यो पनि निकालिदिएँ। हामीलाई एकैछिन भने नि इन्भाइट दिनुको कारण कस्तो त भन्दाखेरि अझै पनि त्यहाँनिर मार्केट अपोजिट डिरेक्सनमा जानेवाला छ, बुझ्नुभयो नि? त्यो चाहिँ याद गर्नु होला कि यहाँ यति धेरै सेलर्सलाई इन्भाइट गर्यो, फर्केर माथि जाँदैछ भनेको सबैजना बसेकाहरूको उहाँको एसएल कहाँनिर छ याद गर्नु होला। धेरैजनाको एसएल यही माथि र यो माथि छ, त्यही लिन जाँदैछ क्या मार्केटले। तपाईँलाई चाहिँ यो लिक्विडिटी भन्ने कुरा मेरो अर्को क्लास मेरो छ, तपाईँहरूको क्लास हुन्छ बाई the way. Liquidity भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँले त्यो जोगाउन सक्नुहुन्छ कि आफ्नो। हामी यहाँबाट बाई गरेको थियौँ, मैले मेरो इनिसियल बाई यहाँ छ, यहाँसम्म थियो, त्यो चान्समा मोस्ट प्रोभाब्ली यो जोन चाहिँ हाम्रो त्यहाँ इन्ट्री दिने चान्सेस चाहिँ त्यहाँनिर छ। झन् हाम्रो न्युज आउँदैछ है गाइज, अहिले होइन, हामीसँग अझै 1 our and थुप्रै छ, धेरै टाइम छ न्युज आउनुलाई चाहिँ। म त्यतिखेरसम्म लाइभ त बस्दिनँ होला। I have to go back to sleep as well.
दिदी,
हजुर।
एकचोटि फेरि त्यो फिबोनाची एकचोटि गरेर देखाउनु न, म फेरि एकचोटि। हुन त मलाई त चाहिँ अर्को कन्फिडेन्स हुन्छ।
हजुर, फिबोनाची ओके। तपाईँले चाहिँ कुन टाइम फ्रेममा हेर्न खोजिराख्नु भएको छ होइन? जस्तै मेन कुरा फिबोनाची युज गर्नलाई के गर्नुपर्छ भने अहिलेको जोनमा जताबाट तपाईँले फिबोनाची टच गरे पनि स्क्याल्पिङको लागि एकैछिनको लागि काम लाग्ला, तर यो स्विङ ट्रेड र इन्ट्राडेको लागि मार्केट रेन्जिङमा छ नि, हेर्नु न होइन।
अँ,
रेन्जिङ मार्केटमा चाहिँ गाह्रो के हुन्छ त भन्दाखेरि हो त्यो जोन सपोज तपाईँ सेलको लागि कुर्न खोज्नु भएको थियो, सेल यहाँसम्म आयो मार्केट, हामीले विक टु विक नै मैले गरेँ, हेर्नुभयो भने यो जोन अहिलेको लागि के छ त भनेको म्याक्सिमम् लिक्विडेट जोन हो। हेर्नु है, यो जोन बिचको 61 र 50 जोन है, मेरो स्क्रिन कतिको देख्नु भएको छ।
हो।
अब यहाँनिर यो भनेको के हो त भन्दाखेरि मार्केट मोस्ट प्रोभाब्ली फर्केर यही जोनबाट सेल गर्नुपर्ने हो, तर आयो तर लिक्विडिटी ग्र्याब गरेर माथिसम्म हाम्रो अलमोस्ट यो त 60 78 जोनमा आएर मार्केटले अनि त्यसपछि फर्केर, तर फर्केर गए पनि ह्याभी मोमेन्टम अझै क्रिएट गरेकै छैन नि त। यो चाहिँ बिग मुभ हो, यो तलबाट माथि गयो नि, जुन माथिबाट तल गएको थियो स्ट्रक्चर ब्रेक गर्यो, फेरिबाट हाम्रो यो तर स्ट्रक्चर पनि ब्रेक भन्दिनँ मैले, यसलाई चाहिँ लिक्विडिटी ग्र्याब गरेर गयो माथि, फेरि यतापट्टिको सबैजनाको यो सेलर यो बाई साइडको लिक्विडिटी ग्र्याब गरेर मार्केट फेरि तल आयो अनि अहिले फेरि माथि जाँदैछ। मैले तपाईँलाई यो 15 मिनटको चार्टमा गएर यो कसरी तपाईँले पत्ता लाउने त है त।
हजुर।
तपाईँले फिबोनाचीलाई यदि तपाईँले यो सेटअपलाई सेल गर्न खोज्नु भएको छ भने तपाईँ माथिबाट तल जानु र अनि त्यसपछि तपाईँलाई हेर्नु भने हामी 50 र 60को जोन बिचमा तपाईँले अर्को फेरि इन्ट्री देख्न सक्नुहुन्छ क्या मार्केटले। देख्नुभयो नि, भनेको यो जोनलाई तपाईँले मार्क गर्नुभयो भने हाम्रो के हुन्छ त भने प्रोभाब्ली यसमा हेड एन्ड सोल्डर नै बन्न लाग्दैछ यो जोनमा। तर एक्सपेक्ट के गर्नु भने मार्केटले अलिकता माथि तल चाहिँ गर्छ कि एक्ज्याक्टली तपाईँले त्यो मेजरमेन्ट हाम्रो टेपले त्यो के कपडा सिलाउने बेला टेपले ठ्याक्कै ठ्याक्कै नापे जस्तो चाहिँ हुँदैन, तपाईँले चाहिँ you have to adjust यो केसमा।
भनेपछि त्यो लेभल भएन होइन, त्यो सेल हुनको लागि चाहिँ जुन तपाईँले गर्नुभयो नि 50 र।
यो चाहिँ सेल हो, अब इनकेस यो चाहिँ रिटेस्ट तर मार्केट भनिहाल्यो नि, तर हाम्रो जुन हामीले एक्सपेक्ट गरेका छौँ यही जोनमा हामीले सेलकै जोनमा हामीले सेल गर्ने सोचेका छौँ नि त। म चाहिँ यही जोनमा कुरेर बस्छु नि त।
हजुर।
यो जोनमा मलाई दिन पर्यो, मार्केटले के दिनु पर्यो त भन्दाखेरि मलाई इन्ट्री दिन पर्यो कि इन्ट्रीको सिग्नल दिनु पर्यो। कस्तो सिग्नल भन्दाखेरि सुरुमा डोजी क्यान्डल आउनु पर्यो, त्यसपछि मलाई ह्यामर, अब तपाईँको लागि अब यो ह्यामर चाहिँ तल हुन्छ, त्यहाँ चाहिँ अब इन्भर्टेड ह्यामर आउला होइन, अनि त्यसपछि लस अफ मोमेन्टमको क्यान्डल आउनु पर्यो। अब यताबाट मार्केट फोर्सफुल्ली गइरहेछ भने फेरि तपाईँको त्यो फिबोनाचीको लेभलले नै काम गर्दैन कि, बुझ्नुभयो नि, कामै गर्दैन। त्यही भएर फिबोनाची चाहिँ तपाईँले लास्टमा कन्फर्मेसनको लागि मात्रै हेर्ने हो। मैले तपाईँलाई एउटा इएमए पनि लाएर मैले इन्डिकेटर हालेर हेर्दै देखाउँछु। इएमएले पनि तपाईँलाई इएमए यो चाहिँ मैले 50 र 20 र 200को पनि हाल्न मिल्छ। यहाँनिर यो चाहिँ यो कुन हो त भन्दाखेरि यो चाहिँ 20 हो है, सरी यो चाहिँ 9 होला सायद। म तपाईँलाई 50को 50 इएमए, तपाईँले 50 राख्दैन हुन्छ, 20 राख्दैन हुन्छ, 100 राख्दैन हुन्छ। ल ओके, सपोज यो अहिले चाहिँ हाम्रो यो 15 मिनटको चार्टमा मार्केटले हामीलाई माथितिर देखाएको छ कि भनेको हामी मोस्ट प्रोभाब्ली यहाँबाट सेल नगरेर कन्टिन्यू माथि जान सक्छौँ, ब्रेक गर्न सक्छ कि यसपालि। तर मैले एक्सपेक्ट गरेको चाहिँ यो जोनमा यदि हामीलाई कन्फर्मेसन दियो भने मात्रै म सेल गर्ने, नत्र भने म I will wait, बुझ्नुभयो नि, I will wait. तर सुरुमा तपाईँलाई मैले यहाँबाट बाई किन गर्न भने, तपाईँलाई सुरुमा म लाइभ सेसनमा जाँदा बित्तिकै बाई किन गर्न भने हाम्रो टिपी यहाँनिर थियो, हाम्रो टिपी हिट गर्न लागेको छ बाई the way, एसएल यहाँ थियो।
हो।
त्यो किन त भन्दाखेरि हामी अब यहाँ यो मुभले हामीलाई मार्केटलाई अलिकति माथि पुस गर्ने, पोटेन्सियली माथि पुस गर्न खोजिरहेको छ कि भने यहाँबाट जति सेलर्सहरू छन् तिनीहरूको लिक्विडिटी ग्र्याब हुनै पर्ने हुन्छ। अनि त्यसपछि सपोज यो जोनमा गएर मार्केटले कस्तो खालको रियाक्सन दिन्छ त्यो प्रोभाब्ली न्युजको बेलामा आउनुहुन्छ। न्युजले प्रोभाब्ली यसको पनि लिक्विडिटी ग्र्याब गरेर मार्केट तल झर्न सक्छ कि फेरि, बुझ्नुभयो नि। त्यही भएर फिबोनाची इन्ट्रीको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला तपाईँले जहिले पनि सुरुमा चाहिँ 4 घन्टाको चार्टमा जानु होइन, 4 आवरको चार्टमा जानु। अनि तपाईँले अब यो केसमा चाहिँ गाह्रो किन छ त थाहा छ, यो केसमा हामी रेन्जिङ मार्केटमा छौँ, it will be very difficult. हेर्नु भने हाम्रो इएमए छ नि, जुन इएमए एउटै लाइनमा छ, यो भनेको जब त्यो एउटै लाइनमा हुनु भनेको के हो त भने मार्केट रेन्ज गरिरहेको छ मार्केट एउटै जोनमा कति दिनसम्म, 9 दिनसम्म गाइस, 9 डेजसम्म यतापट्टिको यो फेक आउट, यतापट्टिको ग्राफ, लिक्विडिटी ग्राफ, अनि त्यसपछि मार्केट तलमाथि तलमाथि यस्तो जोनमा ट्रेड गर्न काइन्ड अफ कि तपाईँले स्नाइपर माथिबाट सेलै तलबाट बाई, माथिबाट सेल तलबाट बाई, सजिलो त सजिलो छ रेन्जिङमा ट्रेड गर्न, तर गोल्डको केसमा चाहिँ एटलिस्ट यसले चाहिँ मजाले यो जोनलाई मजाले दिएको छ है सेल, 100 पिप्स दिएको छ, कुनैमा 60 पिप्स दिएको छ, कुनैमा 45 पिप्स दिएको छ। यसैमा नि हामीलाई कति दियो, ए यसमा त 200 पिप्स दिएको छ। सिधै भन्दा यति मजाको तलमाथि। अब यहाँबाट चाहिँ यो क्यान्डलले जुन देख्नु भएको छ नि, यो क्यान्डलले हामीलाई चाहिँ यो एरियाबाट चाहिँ हामीलाई के गरायो त भन्दाखेरि मोस्ट प्रोभाब्ली हामी सेल यदि गऱ्यौँ भने माथिबाट सेल गर्ने तपाईँले आँट गर्नुभएको छ या हेर्नुभएको छ भने यहाँनिर एउटा सेलको चाहिँ छ, यहाँ लिक्विडिटी पनि छ, यहाँ बसेको छ, थुप्रै अर्डरहरू छ यहाँ माथि। मार्केटमा त अझै पनि it should go, यदि हामीलाई यहाँबाट सेलको हामीलाई इन्ट्री दियो भने मात्रै हामी त्यहाँबाट इन्ट्री लिने, नत्र भने हामी अझै पनि वेट गर्ने भनेको छ कि 1.5 घन्टा बाँकी छ न्युज आउनुलाई होइन। तर जति कुरेर ट्रेड गर्नुहुन्छ त्यति तपाईँले 4 आवरको चार्टमा जानुभयो के देख्नुहुन्छ रेन्जिङ मार्केटमा तपाईँले कसरी एनालाइज गर्नुहुन्छ। त्यसबाट एनालाइज गर्नको लागि तपाईँले के गर्ने त भन्दाखेरि तपाईँले जोनहरू यो जोनमा म योबाट आयो भने म मार्केटमा यतापट्टिको लिक्विडिटी हन्ट गऱ्यो भने म बाई गर्छु, यताबाट आयो सेल गर्छु, तपाईँले आफै। अनि त्यसपछि 1 आवरमा जानु, त्यसपछि फेरि तपाईँले इन्डिकेसनहरू सानो सानो टाइम फ्रेममा कहाँनिर के के भइरहेछ तपाईँले त्यो हेर्ने नि हो। अनि फिबोनाची चाहिँ लास्टमा गएर ओके तपाईँको इन्ट्री हेर्नु त हामी सुरुको जुन
वान मिनटमा हेर्न मिल्दैन है, अब त्यस्तै कन्फर्मेसन हुँदैन है वान मिनटमा?
1 मिनट त साह्रै रिस्की नि भाइ। तपाईँले 1 मिनटमा चार्ट, 1 मिनटको चार्टमा तपाईँले ट्रेड गर्न खोज्नु भएको छ भने बी केयरफुल।
त्यही त त्यो।
के त भन्दाखेरि यो चाहिँ स्क्याल्पिङको एकदमै अब कतिजनाले 10 सेकेन्डमा नि गर्छन् सिधै भन्दा, मैले 10 सेकेन्डमा 50 सेकेन्डमा पनि गर्थेँ मैले होइन, त्यो चाहिँ मैले अप्सन ट्रेडिङ गर्दाखेरि गर्थेँ। अब चाहिँ तपाईँले 1 मिनट पनि गर्न मिल्छ, त्यो चाहिँ कन्फर्मेसन, फाइनल कन्फर्मेसनको लागि। सपोज तपाईँले अब यो एरियालाई तपाईँले 3चोटि रिजेक्ट गरेको छ होइन, मल्टिपल रिजेक्सन यहाँबाट भएको छ नि त होइन। अब तपाईँले यो जोनमा गएर अब तपाईँलाई सानो टाइम फ्रेममा मार्केटले तपाईँलाई के दिन्छ बुझ्नुभयो नि, तपाईँलाई के दिन्छ यो सानो सानो टाइम फ्रेममा तपाईँलाई मुभ कस्तो दिन्छ भन्ने कुरा हो कि। तर सकेसम्म पिभेटबाट तपाईँले इन्ट्री लिनुभयो भने अनि त्यसपछि त्यो मजाले ढुक्क तालले तपाईँले सेल यहाँबाट सेल गर्न खोजिराख्नु भएको छ भने एसएल तपाईँको सेट छ, टिपी सेट छ, त्यसपछि तपाईँ ढुक्क तालले छोडिदिनु, सुत्नु मजाले। तर विकेन्डमा चाहिँ सकेसम्म ट्रेडहरू क्लोज गरेर सुत्नु होला, विकेन्डमा चाहिँ नछोड्नु भन्छु मैले, मेरो पर्सनल एउटा। हेर्नु त यहाँनिर दुइटा, यो पनि यसलाई इन्ड्युसमेन्ट भन्छ कि यहाँनिर इक्वल हाइजबाट मार्केट तल आउला जस्तो गर्यो तर गयो नि त यो भनेको यो चाहिँ यतापट्टिको लिक्विडिटी यता ग्र्याब गर्यो कि यसले, बुझ्नुभयो नि। यो चाहिँ त्यो हो, यो this is like complete theory छ, थ्योरी क्लासमा कम्प्लिट तपाईँले बुझ्न सक्नुहुन्छ मार्केट कस्तो तरिकाले साइकल हुन्छ मार्केटको, कसरी मार्केट मुभ हुन्छ भनेर। यो चाहिँ इक्वल हाइज थियो, अब चाहिँ सेल गर्दा बेस्ट छ, अब सेल गर्नुभयो भने I believe it should go, बुझ्नुभयो नि, I do believe it should go. तर रिस्क तपाईँले आफ्नो हिसाबले राख्नु होला, तपाईँको एसएल कसरी राख्नुहुन्छ हेर्नु भने जे मुभको लागि म कुरेर बसेको थिएँ लगभग आएको छ। त्यही अझै पनि ढुक्क कहिले नहुनु मार्केटमा, त्यही भएर एसएललाई ट्रेलर गर्नु अनि एसएललाई एकदम कम राख्नु। कहिले पनि तपाईँ मेरो सेटअप बेस्ट छ भनेर त्यो म्याक्सिमम् रिस्क चाहिँ नलिनु के, ठुलो लट राखिदिने रे, ए यो ट्रेडमा स्योर जान्छ ल सावित्री दिदीले भन्नुभएको छ यो सेलै हुन्छ भनेर तपाईँले फेरि 2 2 3 लट हालिदिनु होला, अनि भरे एकैछिनमा तपाईँले इक्विटी ग्र्याब गर्नु माथि जान्छ, त्यसपछि तपाईँको अकाउन्ट ब्लो। त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला, जहिले पनि एसएल चाहिँ राख्नै पर्छ है, एसएल चाहिँ एकदम।
त्यो त भएको।
अब सेल गर्नु यहाँबाट हेर्नु त।
लास्ट सबै बुझेको दिदी, लास्टमा त्यो फिबोनाची कुरामा चाहिँ अलिकति कन्फ्युजन के भयो भने सबै भने होइन, ल एक छोड्नु, ल 5 मिनटकोमा राखौँ, अनि यसको लागि चाहिँ माथिबाट तान्नु पर्नु भन्नुभयो नि होइन?
अँ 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 होइन तपाईँले हो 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 5 मिनटमा सपोज जानुभयो अरे होइन, ल ल मैले हो 5 मिनटमा तपाईँ जानुभयो यो जोन।
त्यसमा 5 मिनटमै जानुभयो अरे होइन? हो, ल त्यहाँबाट लास्ट इन्डियनमा तान्नुभयो, अनि हामीले चाहिँ 0.5 र 0.61 छ नि, जस्तो अहिले तपाईँको त यो हाम्रो ग्राफ अनुसार त 0.61 र 0.5को बिचमा छ नि त होइन अहिलेको त्यो?
अब सेल जोन ठ्याक्क सेल जोनमा हामी आउँदै आउँदै छौँ, इन्ट्री हुँदै हुँदै छौँ भनेको।
सेल जोन चाहिँ कुन चाहिँ हो त? टच 0.5मा आयो भने चाहिँ सेल जोन हो कि त्यो क्रस हुँदा?
त्यो चाहिँ
त्यो मैले बुझेको कि।
ए होइन होइन, यो दुइटै गोल्डन जोन हो भाइ, गोल्डन जोन हो दुइटै होइन, एकदमै ब्युटिफुल जोन हो। तर
यो गोल्डन जोनमा चाहिँ तल आउनु पर्छ कि माथि? तल आयो भने चाहिँ सेल हो भनेर बुझ्नुपर्छ होइन? यसमा चाहिँ के हो त्यसमा चाहिँ अलिक कन्फ्युजन छु क्या म जहिले पनि, अनि जहिले पनि यसैमा म
मैले तपाईँलाई भिडियो छ फेबोनाचीको बारेमा भिडियो बनाएको छु, त्यो अनलिस्टेडमा छ त्यो।
भिडियो हेरेर पनि।
मैले त अहिले तपाईँलाई कहाँ अब सेल गर्नुभयो भने अब चाहिँ मोस्ट प्रोभाब्ली तपाईँ जानुहुन्छ है यो। तर म अझै पनि कुरेर बसेको मेरो जोन यो हो क्या। ठिकै छ, मेरो आफ्नो बुझ्नुभयो नि। तपाईँलाई म भिडियो पठाइदिन्छु, भिडियो हेर्नु होला, मजाले बुझ्नुहुन्छ। मसँग बुक पनि छ फेबोनाचीको बारेमा, 365 पेजको बुक छ
भिडियो हेर्छु बुझ्नु। अच्छा।
है त। के क्वेसन छ? क्वेसन छ सोधिराख्नु है। Like good, like when you ask more question then you learn. Question चाहिँ सोध्नै पर्ने हुन्छ। यहाँनिर ए कतिजनाले म्यासेज पठाउनु भएको रहेछ, मार्केट डाउन नै हो भन्नुभएको छ, अनि I'm selling from 40 भन्नुभएको छ। ठिकै छ, 40बाट सेल गर्नु। उहाँले फोल्ड गर्नुभएको रहेछ। एसएल हान्छ कि के हो भन्नुभएको, कसले हो एसएल चाहिँ? होइन, यहाँबाट सेल गरेको भए एसएल हान्थ्यो भनेको मैले अघि। अब यहाँबाट चाहिँ एसएल हान्दैन, अब चाहिँ नहान्न सक्छ। तपाईँले एसएललाई चाहिँ अलिकता ट्रेलर गरेर जानु होला होइन उहाँले लाइभमा। अनि एसएल हान्छ कि के हो भन्नुभएको रहेछ, मेरो 40बाट सेल गरिसक्यो भन्नुभएको रहेछ। ल एकदम ठिक गर्नुभयो ल। तर के हुन्छ नि, म चाहिँ कुरेरै बस्छु, पिरियडमै कुरेर बस्दा बेस्ट हुन्छ होइन, कुरेर बस्नु होला। अनि आउट मिन्स सेल बुझ्नु हो म्याम भन्नुभएको छ। I also want to join your class sister भन्नुभएको छ। यहाँनिर अब हेरौँ, यो विकले 15 मिनटको चार्टको यो छ नि, यसले कन्फर्मेसन दियो यहाँनिर हल्का। यहाँनिर अब अर्डर्स are feeling सेलको लागि यहाँबाट देख्नुभयो भने होइन मोस्ट प्रोभाब्ली। तर अझै पनि यस्तो छ, तपाईँको इच्छा कुरा कसैले अब लास्टमा पुरै भताभुङ्ग गरिसकेपछि लास्टको काम एउटा मुभ हुन्छ नि, त्यतिखेर छिर्नुहुन्छ नि, कोही चाहिँ भताभुङ्गै माथि र तलको थुप्रै सोर्ने बेलामा पनि छिरिदिनुहुन्छ कि। म अहिले पनि यही जोनमा कुरेर बसेको छु। मलाई कन्फर्मेसन अझै पनि मलाई मेरो हिसाबले कन्फर्मेसन आइसकेकै छैन कि। यो विकले चाहिँ आयो है 15 मिनटको चार्टमा, यो छ नि, यो विकले चाहिँ मलाई हल्का okay something is about to happen. यहाँ मलाई अझै पनि त्यति ठुलो पावर मुभ चाहिँ दिएको छैन कि सेलको लागि, त्यही भएर। तर तपाईँलाई थाहा छ सेल हुन लाग्यो भने त फेरि कहाँ पुग्छ नि होइन, सही सही धेरै धेरै उसको त टाइम त छैन। सपोज यो जोन चाहिँ तपाईँले गर्दा किन हेर्नु त ठ्याक्कै हाम्रो हेड सोल्जरै बन्यो 5 मिनटमा होइन, हेर्नु त हेत्तेरिका तपाईँले यसलाई हेड लिँदाखेरि हुन्छ, यतापट्टि सोल्जर लिँदा हेड हुन्छ, सोल्जर हेर्नु। यसमा चाहिँ तपाईँले एसएल चाहिँ अलिकति राख्नुपर्छ, यहाँनिर राख्नु होला होइन, त्यो प्रोभाब्ली यो ग्र्याब गर्न जाने चान्सेस हुन्छ कि गोल्डको स्पाइक। अब न्युजमा त त्यो तपाईँको कहाँ कहाँ, त्यो भएर न्युजमा सकेसम्म आउट भइराख्नु भइहाल्नु कि तपाईँको ब्रेक इभनमा राखिदिनु होला। सपोज यहाँबाट तपाईँ सेल गर्नुभएको छ भने यो जोनबाट स्टे स्टे अब चाहिँ बस्न सक्नुहुन्छ।
यो हेड एन्ड सोल्डर चाहिँ तपाईँको कति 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 टाइम फ्रेममा हेर्ने भन्ने कुरो पनि हो हुन्छ होला नि मिस?
अब चाहिँ हो यस्तो छ, होइन होइन, त्यो चाहिँ कन्फर्मेसन हेर्नु। अब तपाईँले 1 आवरकोमा नै हेड एन्ड सोल्डर बनेको छ, हेर्नु त, हो कि नै भन्नु त, बन्दैछ, बनिसकेको छैन, बन्दैछ। सोल्डरबाट हाम्रो लेफ्ट साइड भयो र यो हेड भयो, सोल्डरबाट तलतिर। अब खास यो अलरेडी ब्रेक गरेको हुनाले हामीले सेलकै लागि हामीले तल हेर्दै बसेको नि त मार्केट, होइन। तपाईँले कन्फर्मेसनको लागि चाहिँ तपाईँले 15 मिनटको टाइमले तपाईँलाई अलिकति बढी एकुरेट चाहिँ दिन्छ, बढी एकुरेट 15 मिनटमा देख्छ, 5 मिनटमा नै देख्छ। हेर्नुभयो भने 5 मिनटमा देखेछ, 5 मिनटमा अलिक वाइट देखियो हेर्नुभयो नि, तर 15 मिनटमा अलिकति स्याडो, अलिकति भरेको अलिक खुम्चेको देखियो, किनभने त टाइम क्यान्डल स्टिक ऊ छ नि त। त्यो अब मैले भनेको के त भने प्रोभाबिलिटी यहाँबाट यसले हेड एन्ड सोल्डर बनाएर आउन खोज्छ तल सिधै भन्दा, तर अझै पनि मैले के भन्छ नि, यहाँ फोर्सफुल्ली यहाँ खास लस अफ मोमेन्टम क्यान्डल आइसकेको हुनाले प्रोभाब्ली अझै पनि एउटा दुइटा ग्रिन क्यान्डल आएर त्यसपछि यो हाम्रो इन्ट्रीलाई चाहिँ टच गरेर त भनेको सेल लिमिटमा तपाईँले यहाँनिर राख्नुभयो भने मोस्ट प्रोभाब्ली मैले एउटा सेल लिमिट 45मा राखेको थिएँ, त्यो मजाले सेल भयो कि सेल लिमिटै राखेको थियो, त्यो MT5मा थियो मेरो सेल लिमिट राखेँ। त्यसपछि मैले क्लोज चाहिँ मैले कति 90 पिप्समा क्लोज गरेको हो यो जोन यतापट्टि ग्र्याब गरेर। त्यसपछि त्यही भएर तपाईँलाई बाई गर्नु भन्नु कारण त्यही हो। अब हेड एन्ड सोल्डरको टाइमिङ चाहिँ तपाईँले हेर्नुभयो भने सिधै कसैले 30 मिनट्समा हेर्छन्, तपाईँको त्यो स्टाइलमा भर पर्छ, फेरि एउटा स्टाइलमा भर पर्छ, ट्रेडिङ गर्ने स्टाइलमा भर पर्छ। तपाईँ स्क्याल्पिङ गर्नुभएको छ, 1 मिनटको चार्ट हेर्नुभएको छ भने 1 मिनटको चार्टमा पनि तपाईँले यहाँनिर राम्रो एउटा बिग पुस अप भएको थियो, त्यसपछि यहाँबाट हामीलाई फेरि एउटा राम्रो मुभ चाहिँ दियो कि मार्केटले, होइन, राम्रो मुभ दियो, यहाँबाट ब्रेक गर्यो, रिटेस्ट गर्यो। यो चाहिँ यस्तो चाहिँ तपाईँलाई हेड एन्ड सोल्डर ट्रेड गर्दाखेरि एउटा कन्फर्मेसन के हो, सानो टाइम फ्रेममा हेर्नुभयो भने स्ट्रक्चर ब्रेक गरेको सानो टाइम फ्रेममा देखाउँछ कि तपाईँलाई, हेर्नु त। अनि इएमएले पनि हामीले रेस्पेक्ट गर्यो, इएमए फर्केर तलतिर गयो, अहिले चाहिँ रेसिस्टेन्ट बनाउँदै गयो। अहिले चाहिँ हामी फेरिबाट यहाँनिर अब इएमए चाहिँ तल जाने हो यो मार्केट भने हामीलाई इएमएले यसो गरेर इएमए माथि जानु पर्यो। अनि त्यसपछि हाम्रो चाहिँ यो अब खास मैले इएमए खास युज गर्दैन, तपाईँलाई देखाउनलाई मात्रै हो कि त्यो पनि कन्फर्मेसन लेख्दा हेर्दा हुन्छ भनेर। लिटरली I don't use है, यो चाहिँ युजै गर्दिनँ, नगर्दा नै हुन्छ तपाईँले। अहिले चाहिँ यहाँनिर देख्नुभयो भने फेरिबाट यहाँ पनि बन्दैछ, यहाँ पनि के बन्दैछ त भन्दाखेरि समथिङ is cooking here आयो। अब फेरि यहाँबाट अब त्यो भनेको यदि साँच्चैको कन्फर्मेसन पाउने हो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो जोनलाई ब्रेक गरेर तल आएपछि फेरि एकचोटि माथि जान्छ नि, त माथिबाट लिइदिने हो कि तपाईँले माथिबाट ट्रेड गर्ने हो। जहिले पनि सेल गर्दा माथिबाट गर्नु, बाई गर्दा तलबाट गर्नु। हामी यहाँबाट बाई गऱ्यौँ, हारीमा त हामीले सुरुको इनिसियल मुभलाई तपाईँले छोडिदिनु भएको थियो भने 82 पिप्स माथि गयो। हाम्रो के अरे धर्मेश भाइ चाहिँ यहाँबाट निस्किनु भएको थियो क्या, हेर्नु त पछि कति गयो भनेको you need to trust your analysis. यहाँनिर चाहिँ फेरि अर्को सानो टाइम फ्रेममा पनि देखिएको छ, हेर्नु यहाँ अर्को ठुलो रातो क्यान्डल आयो भने मोस्ट प्रोभाब्ली तपाईँलाई इन्ट्री चाहिँ दिन सक्छ यसले। तर बाई the way त्यो भन्दैमा हामी ठुलो टाइम फ्रेमको एनालाइसिसलाई चाहिँ बुझ्छ चाहिँ हुँदैन कि ठुलो टाइम फ्रेममा चाहिँ हामी तलबाट माथि जाँदैछौँ नि त, तर कति फोर्सफुल्ली माथि जान्छ भन्ने कुरा हो। माथिबाट कहिलेकाहीँ माथि गइरहेको मार्केट अब बिचमा तपाईँलाई ट्र्यापमा पार्ने सेलर्सहरूको अब प्याटर्न पनि क्रिएट हुन्छ, तर it doesn't employ हुँदै हुँदैन कि प्याटर्न पनि बन्दैछ। तपाईँलाई थाहा छ यो सेल अलरेडी गरिसकेको छ, माथि गएर हामी फेरिबाट अर्को सेलको लागि कुरेर बसेका छौँ। कतिजनाले सेल गरिसक्नु भयो सायद अघि यहाँ ग्रुपमा हेऱ्यो भने कतिजनाले मेरो 40बाट सेल छ भन्नुभएको छ। यहाँ चाहिँ
माथि नै जान्छ जस्तो लागिरहेछ मलाई।
त्यो मार्केटले गर्ने कुरा हो, हामीलाई के टेन्सनकै कुरा भएन, हामीले आफ्नो सेटअप ट्रेड गर्ने हो होइन, साइकोलोजीलाई स्ट्रङ गराउनु पर्यो। अनि अब यदि माथि नै गयो भने नि हाम्रो अर्को जोन यहाँ छ होइन, अलरेडी यो जोनमा हामीले मार्केटले के गर्छ भन्ने कुरा हो। अब यो अहिलेको केसमा सपोज तपाईँले यो मैले डिलिट गरेँ अरे, सपोज यो डिलिट गरिदिन्छु हो, सपोज मैले सबै कुरा डिलिट गरेँ अरे होइन, तपाईँले सेल र बाई कसरी गर्ने हो त भने मार्केटको एउटा मार्केटले दिएको मुभलाई त तपाईँले ट्रेड गर्ने हो नि त। हामीलाई तल सेल मजाले गऱ्यो भने यो मुभ चाहिँ कसरी पावर मुभ छ कि यो चाहिँ बाई, बुझ्नु नि, यो बाई पावर मुभ भएको हुनाले अब यसलाई कति कति समयसम्म सेल गर्छ भन्ने कुरा हो। त्यही भएर लाइक बी केयरफुल, मार्केट एकैछिनमा रिभर्स पनि हुनसक्छ कि एकछिन सेल गर्ला जस्तो मोमेन्टम क्रिएट गर्न सक्छ। यहाँनिर जति कतिजनाले सेल गरिसक्नु भएको छ 40बाट, I hope यसले चाहिँ तपाईँको राम्रो मुभ चाहिँ दिन्छ, अब दिन सक्नुपर्ने हो। हाम्रो अहिले भर्खरैको यो तिनवटा रिजेक्सन क्यान्डलको कारणले गर्दा यो हाम्रो एकदम ब्युटिफुल मोस्ट ट्रेडेड प्याटर्न बन्दैछ कि यहाँ। हामी कुरेर बसेको चाहिँ यहाँ हो अझै पनि, कि मार्केट फर्केर माथि जान्छ, त्यहाँनिर रिजेक्सन आयो भने त्यसपछि। तर यहीँबाट नै हामीले साइन दिइसक्यो नि त, हल्का साइन दिइरहेछ कि सेल हुनेवाला छ भनेर। तर सेल हुनेवाला छ भनेर सेलर्सलाई इन्भाइट गर्ने, त्यसपछि सेलर्सहरूको एसएल हन्ट गर्ने, त्यसपछि फर्केर अनि बल्ल सेलमा जाने भन्नुभयो नि। मार्केटको क्यारेक्टरिस्टिक्स नै त्यही हो। यहाँनिर थुप्रैजनाले म्यासेज के के गर्नुभएको रहेछ, are you using के हो एसएनडी भन्नुभएको छ, के भन्नुभएको मैले बुझिनँ त्यो एसएनडी भन्नुभएको। पक्नै म फेरिबाट तपाईँको म्यासेजहरू हेर्छु है त। तपाईँले जस्तै माथि जाला जस्तो लाग्यो भन्नुभयो नि,
सप्लाई एन्ड डिमान्ड भन्नुभएको होला।
ए सप्लाई डिमान्ड, ए ओके एसएन, ए अँ होइन एकदम are you using supply and demand भन्नुभएको रहेछ। सप्लाई एन्ड डिमान्ड त अफकोर्स त्यो त मेन मार्केटको थ्योरी नै, त्यो प्रिन्सिपल नै त्यही नै हो नि त है भाइ। हाम्रो किन हाम्रो यो फ्रेङ्की सर्ट्सले लेख्नु भएको रहेछ। अब यो चाहिँ हाम्रो अहिलेको अब यो सप्लाई, यही सप्लाई जोन हो हेर्नुभयो भने होइन, यहाँ तपाईँले यतातिर पनि देख्न सक्नुहुन्छ यो हाम्रो सब स्ट्रङ सप्लाई जोन यो छ अहिलेको लागि। अनि अहिले रिसेन्टली फर्म भएको सप्लाई जोन चाहिँ यही छ कि, तर हामी यो सप्लाई जोनबाटै सेल गर्न खोजेको हो नि त अहिले है, यो अहिलेको केसमा। तर जोन मात्रै भएर भएन नि त, हामीलाई चाहिँ त्यो एरियामा आएर मार्केटले हामीलाई कस्तो खालको कन्फर्मेसन दिन्छ त्यसमा भर पर्छ। यहाँनिर चाहिँ लस अफ मोमेन्टम क्यान्डल देखिएको छ, एउटा ठुलो ग्रिन क्यान्डल आएर भुत्त माथि गएर त्यसपछि तपाईँले त्यतिखेर हाल्नुभयो भने तपाईँको चाहिँ मोस्ट प्रोभाब्ली अब त्यतिखेरको सर्ट चाहिँ अलिकति लङ टर्म जान सक्छ, नत्र भने यदि तपाईँले छिरिसक्नु भएको छ भने अझै पनि I don't trust the market guys, भन्नुभयो नि। मार्केटले चाहिँ अहिले एकदमै ट्र्यापमा पार्दैछ धेरैजनालाई। यहाँ के लेख्नु भएको रहेछ यहाँ नि बाबु तामाङले, पक्नै मैले यो हेर्ने, ओके यहाँ ए डाँडामा होइन दिदी हजुरको लाइभमा बस्नुपर्छ, म पनि पर्सि ल्यापटप किन्दैछु भन्नुभएको रहेछ। एकदम एकदम ल्यापटप किन्नु है, अनि त्यसपछि ट्रेड गर्न सिक्नु होला। म त त्यही भन्छु, यो चाहिँ लाइफ चेन्जिङ स्किल हो। हाम्रो यहाँ स्टुडेन्टहरूले कस्तो राम्रो गर्नुभएको छ, भर्खरै 2 हप्ता जोइन गर्नुभयो, उहाँको रिजल्टहरू जस्तै पहिलाभन्दा इम्प्रुभ भएको छ। नलेज is very powerful जब तपाईँले राइट ठाउँमा युज गर्नुहुन्छ। अब यो ट्रेडिङको केसमा चाहिँ सिधै भन्दाखेरि इन्सपिरेसनको लागि मैले यो चाहिँ सजिलो चाहिँ छैन हेर्नु, सजिलो किन गराइएको छैन त भन्दाखेरि हामी यसलाई सजिलो छ, गाह्रो छैन, तर सजिलो नबनाएको कारण चाहिँ मेन हामीले नै हामी जस्ता रिटेल ट्रेडरले बढी बढी प्रफिट बनाउन लाग्यो भने त एउटाले हारेपछि अर्कोले त जित्नै पऱ्यो नि त, या अर्कोले जित्यो भने अर्कोले हार्नै पऱ्यो। त्यो चाहिँ छ कि मार्केटको त्यो हाम्रो यो के नियमै हो कि one has to win, someone has to lose. एउटाले जित्यो भने अर्कोले हार्नै पर्ने हुन्छ कि। त्यही भएर तपाईँले के कारणले हार्नु भएको छ भन्दाखेरि प्रोभाब्ली एउटा कुरा तपाईँलाई अझै पनि आफ्नो सेटअपमा कन्फिडेन्स छैन। कन्फिडेन्स कसरी हुन्छ त? तपाईँले ब्याक टेस्ट गर्नै पर्ने हुन्छ। त्यो ब्याक टेस्टको बारेमा म तपाईँलाई अर्को ब्याक टेस्ट गर्छन् मान्छेले, कतिले गर्दा नि गर्दैनन्, it's up to them, तर गरेको चाहिँ बेस्ट हो है, गरेको चाहिँ बेस्ट हो। हामी यहाँ माथि क्लोज गरिसक्यौँ है। हेर्नु है तपाईँलाई 4 आवरको चार्टमा गएर किन तपाईँले हेर्नुपर्छ त भन्दाखेरि यो हाम्रो बिग बुलिस क्यान्डल हो है। अब यो जोनमा मार्केटले यहीँबाट हामीलाई ब्रेक गरिसकेको छ। तपाईँले सेल गर्नु भन्नुभयो, म सेल किन अझसम्म न यो ब्रेक गरिसक्यो माथि है। यो भनेको के हो त भन्दाखेरि अब अहिलेको केसमा चाहिँ बुलिस मार्केटमा भनौँ बुलले नै अलि ओभर पावरिङ गरिरहेको छ कि मार्केटलाई, बुझ्नुभयो नि। यहाँ ब्रेक अगाडि माथि क्लोज भइसक्यो भनेको फिबोनाची मात्रै हेरिन्न क्या, हाम्रो धरेश भाइले भन्दै हुनुहुन्थ्यो फिबोनाची त एउटा वान अफ the एउटा के हो त भनेको एउटा सानो एउटा कन्फर्मेसनको लागि एउटा वान अफ the टिक गर्ने एउटा माध्यम मात्रै हो कि। यहाँ त थुप्रै कुरा छ क्या, तपाईँले क्यान्डल हेर्नु पर्यो, कतातिरको क्यान्डल पावरफुल छ। अब यहाँनिर हेर्दा यहाँनिर चाहिँ मोस्ट प्रोभाब्ली यो जोनमा गएर मार्केटले के न के गर्न सक्छ, माथिल्लो जोनमा। तलको जोन पनि यो ब्रेक गरिसकेको छ, हेर्नुभयो भने क्यान्डल स्टिकले माथि क्लोज गरिसकेको छ। यही कुरा तपाईँले गएर फेरि 1 आवरमा जानुभयो भने हो यहाँनिर हामीलाई दिन त दिएको छ, let's see यही जोनमा गएर हामीलाई के गर्छ। अब ब्रेक गरेर गयो भने यो जोन हो हाम्रो, बुझ्नुभयो नि।
अझै पनि हाम्रो इन्ट्री जोन आइसकेको छैन। त्यही भएर एकदम पेसेन्टली, कतिजनाले म 40मा सेल गरेँ भन्नुभएको थियो, अब सेल गर्नुभयो भने it's okay, तपाईँको सायद अलिकति प्रफिट भएर त ब्रेक इभनमा गयो कि। तर मार्केट सेल गर्नभन्दा पहिला एकचोटि हुत्त माथि चाहिँ जान्छ कि, त्यो चाहिँ त्यसलाई लिक्विडिटी नै भन्छ है, याद गर्नु होला, that is called liquidity. जान्छ जान्छ। सपोज तपाईँले यहाँनिर अब सेल लिमिट यहाँनिर राख्नुभएको छ भने यो जोनमा अझै पनि मार्केट तपाईँको एसएल लगभग अलमोस्ट टच गरिदिन जान्छ कि। यो जोनमा बसेको छु म चाहिँ। के अरे छिर्नु र निस्किनु भनेको के हो सिस्टर भन्नु? ए मार्केटमा इन्ट्री लिनु भनेको, मार्केटमा इन्ट्री लिनु होइन, मार्केटबाट यहाँबाट हामीले बाई गरेको थियो, हाम्रो सायद टिपी ठ्याक्कै हिट भयो। भनेको एक्जिट गर्नु भनेको, एक्जिट र इन्ट्री र एक्जिट मार्केटमा कहाँनिर एक्जिट गर्ने होइन, कहाँनिर इन्ट्री गर्ने, त्यो चाहिँ तपाईँले आफूले नै आफ्नो जोन अनुसार तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। मेरो ब्रेक इभन इन्ट्री हुन्छ, ब्रेक इभन हुन्छ भन्नुभएको छ। ओके, केही छैन, तपाईँको ब्रेक इभन भयो ठिकै छ तपाईँको, किनभने यो ब्रेक अझै पनि मार्केट माथि जान्छ कि यो भने अब मैले भनेको यो जोनमा चाहिँ मलाई कन्फर्मेसन देखेँ भने मात्रै मैले सेल गर्ने, नत्र भने त्यही भएर patience base based on this यतापट्टि चाहिँ यहाँ अब खास अझै पनि सेल चाहिँ गर्नुपर्ने हो, बट यहाँ पनि छन् के धेरैको यो यतापट्टिको अर्डर थुप्रै छ यहाँनिर, त्यो ग्र्याब गरेर फर्केर मार्केट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। न्युजको बेलामा यहाँसम्म भनेको योदेखि बल्ल फर्केर आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ है त। तर सुरुको इन्ट्री जुन हामीले बाइकको इन्ट्री दिएको थियौँ त्यो चाहिँ एकदम राम्रो इन्ट्री चाहिँ त्यो that was good. केही बनाउनु भयो कि नै रोयल भाइले केही बनाउनु भयो, बाइक गरेर केही बनाउनु भयो कि अलरेडी एक्जिट भइसक्नु भएको थियो? 50 एक्जिट अघि नै हो हो।
इजिट भइसक्यो दिदी अघि त्यो एसएल ट्रेड गर्दाखेरि 38मा गएर स्टप भएको थियो दिदी।
ए ओके ओके ओके, ठिक छ ठिक छ। यहाँनिर यहाँबाट गयो गयो, ठिकै छ। यो अहिले त्यस्तो भने नि मार्केट ओके, यहाँनिर ब्रेक इभन भन्नुभएको छ 40 होइन, तपाईँले एसएल अब कहाँनिर राख्नुभएको छ? रिजेक्सनको क्यान्डल र हामीलाई एउटा पावर मुभ ठुलो क्यान्डल चाहिँ यहाँनिर चाहियो कि एकचोटि माथि जानु पर्यो यो क्यान्डल होइन, अनि त्यसपछिको क्यान्डल चाहिँ हामीलाई अब त्यहाँनिर कि लङ विक क्यान्डल देखिनु पर्यो कि, त्यसपछि त कन्फर्मेसन त्यसपछि हुन्छ। भाइ guys, I want to see something like this है। यहाँनिर जुन देखिएछ नि यहाँनिर तपाईँले त्यस्तै देख्नु पर्यो कि यहाँनिर सेलको लागि। त्यसपछि म पनि आफ्नै इन्ट्री गर्छु गाइस MT5मा। पावर मुभ चाहिँ आउनै बाँकी छ guys, power move is coming back at 12:30। Next विकको पनि तपाईँले एकचोटि हेर्नुहुन्छ, 2:30मा दिउँसो ट्युसडे छ न्युज, अरू मन्डे खासै छैन, ट्युसडे एउटा दिउँसो एयुडीमा छ, त्यसपछि त्यही थर्सडे नै छ हाम्रो सिपिआई छ गाइज। नेक्स्ट विक सिपिआई चाहिँ त्यतिखेर नै फेरि धमाक हुन्छ। अनि स्ट्रेन्थ मिटर तपाईँले हेर्नुहुन्छ कि नै, मैले चाहिँ यो हेर्छु एकदम, किनभने हाम्रो युएसडी स्टिल स्ट्रङै छ। मोस्ट प्रोभाब्ली मार्केट हाम्रो जोनमा आएर केही दियो भने कि यो जोनमा कि अब सिधै यसलाई ब्रेक गरेर गयो भने त यो जोनमा नै आउन सक्छ, किन हाम्रो 4 घन्टाको टाइम फ्रेममा गाइज हामीलाई ब्रेक गरिसकेको छ कि माथि गइसक्यो हेर्नु है, 4 घन्टाको माथि गइसकेको छौँ हामी, अझै पनि कुरेर यही जोनमा बस्छौँ। ओके, 1 आवरको चार्टमा मजाले देखिन्छ हेर्नुभयो भने। अघि बाई the way Dharmesh भाइले जो सोध्नुभएको थियो मैले तपाईँलाई एकचोटि फेरि,
बुम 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 बुम।
हजुर के भयो?
ठुलो ठुलो गयो क्या अब बुलिस, ठुलो ठुलो देखाउन
होइन, यस्तो छ तपाईँको मेन्टली तपाईँ के प्रिपेयर हुनु पऱ्यो भने यो जोनहरू मल्टिपल रिजेक्सन छ यहाँनिर, यो सप्लाई जोन हो, यो सप्लाई जोन हो, recent created supply zone, most probably त्यहाँनिर गएर तपाईँले कस्तो खालको क्यान्डलस्टिकको भनौँ न, क्यान्डलस्टिकले प्याटर्नले, अनि त्यसपछि तपाईँलाई त्यो लस अफ मोमेन्टमको क्यान्डलले के भन्छ त्यही अनुसारले तपाईँले इन्ट्री चाहिँ आफूले प्लान गर्नु पऱ्यो कि। ओके, त्यही हो,
त्यही भयो क्या, यो यहाँसम्म गएर अब के भन्छ।
ठिकै छ। बिग पुस मैले भने जस्तो भइरहेछ, बिग पुस गयो माथि होइन, यहाँनिर अब भनिहालेँ यसलाई ब्रेक गरेर क्लोज माथि गऱ्यो भने त जस्ट फर्गेट एबाउट it भन्छु मैले अहिलेलाई चाहिँ।
तर न्युजमा चाहिँ अब कस्तो आउँछ भन्ने कुरा हो। अहिलेलाई केही पनि गरिनँ मैले, हाम्रो इन्ट्री यहीँ नै अझै यसैलाई नै छोडिदिइरहेको छु। ओके, अरू न्युजसम्म को बस्न सक्नुहुन्छ? न्युजसम्म न्युजमै पुरै लाइभ बसेर अनि न्युज ट्रेडिङ चाहिँ it like kind of मैले चाहिँ खासै न्युज ट्रेड त गर्दिनँ होइन। अनइम्प्लोइमेन्ट अब यो नन फार्म र अनइम्प्लोइमेन्ट चेन्जको जुन चाहिँ रेट छ नि, यसमा चाहिँ अब हाम्रो हिजोको डाटा अनुसार सेल भएको थियो। त्यही भएर अब अझै पनि मार्केटले सबैतिरको लिक्विडिटी ग्र्याब गरेर सेल गर्ने मोस्ट प्रोभाब्ली देख्नुभयो भने यहाँनिर हल्का आयो। सानो टाइम फ्रेममा जाऊँ है। यहाँनिर के मार्केटले कस्तो नपताउँदो तरिकाले सेलर्सहरू अलरेडी इन्भाइट गर्यो, माथि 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 जान्छ कि मार्केट। त्यही भएर यो प्याटर्न ट्रेड गर्नलाई तपाईँले लास्ट मोमेन्टमा कुरेर बस्नुपर्छ। लास्ट कि ढुक्क तालले बस्दिनु पर्यो। एसएल यहाँ राखिदिन्छु, ढुक्क तालले बस्दिनु पर्यो। मेरो एसएल माथि छ, टिपी यहाँ छ, जस्ट टु what ever. तपाईँले स्ट्रक्चर आफ्नो आफ्नो स्ट्रक्चरमा यो चाहिँ अब यति तल चाहिँ नजाला पनि भन्छु मैले, मार्केट त्यति तल नजाला। एकछिन सेलर्सलाई इन्भाइट गरेर फेरि कन्टिन्यू बाई पनि गर्न सक्छ। सरी, एकदम स्लो छ मार्केट। ओके, अबको मुभमा चाहिँ अलिक I'm kind of त्यही पनि तिनवटा क्यान्डल आयो कि यो। I want to see one candle के, यस्तो क्यान्डल मलाई एउटा देखिन थियो कि। ओके, अब यो क्यान्डल हो, यो चाहिँ this is something interesting, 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 interesting. Okay, 11:46 भइसकेको छ गाइस। ओके, मलाई चाहिँ 5 मिनटको चार्टमा यो एउटा डोजी क्यान्डल देख्यो होइन। म चाहिँ आफ्नो उसमा MT5मा म what ever happens म सेल गरिदिन्छु। त्यही पनि मलाई यहाँ एउटा बेरिस इन्गल्फ क्यान्डल चाहिँ खोजे हो मैले कन्फर्मेसनको लागि गाइस, तर मैले देखिनँ अहिलेसम्म। डोजी चाहिँ आयो, डोजी पछि बेरिस आयो भने बेरिस इन्गल्फ क्यान्डल म सेलमा एकदम ढुक्क तालले हेर्नु त 41मा गएछ। यो डोजी क्यान्डल चाहिँ मलाई दियो है कन्फर्मेसन, अब म सेल गरिदिएँ है त। तर news, oh my God, news पनि त छ नि है, न्युजमा के हुन्छ भाइ, टु लेट भएछ आजलाई होइन। I will come probably next week again. Hopefully तपाईँले यो सेसनलाई मन पराइदिनु भयो होला, केही न केही लेसन पाउनुभयो होला। अब मैले भनेको अझै पनि यहाँनिर चाहिँ तिनवटा यो 5 मिनटको क्यान्डलले यसले चाहिँ हामीलाई हल्का के दियो त भने यो कन्फर्मेसन चाहिँ अलिकति सोलिड, तर यहाँ पनि अझै मलाई ठुलो के चाहियो त भन्दाखेरि अझै सोलिड कन्फर्मेसनको लागि चाहिँ यहाँनिर मलाई ठुलो चाहियो कि एउटा केही समथिङ लाइक this यो चाहियो। अनि त्यसले चाहिँ त्यो चाहिँ एकदमै मोस्ट प्रोभाब्ली मार्केट एकछिन धकेलिन्छ तल भन्ने हो। किन तपाईँलाई चाहिँ धकेलिनुको लागि के चाहिन्छ त, फ्युल चाहिन्छ नि त। तपाईँको कारमा पनि तेल छैन भने कार चल्छ त, त्यस्तै मार्केटमा नि फ्युल छ हाम्रो को हो त, धेरैजना सेलर्सहरू यहाँ बसिसक्नु भएको छ, उहाँहरूको एसएल हो है। त्यो भन्दै कुरेर बस्नु भएको थियो यहाँ भने 43 हाम्रो इन्ट्री थियो भने यदि तपाईँले 41मा नै इन्ट्री लिनुभयो भने पनि सायद प्रोभाब्ली अलिकति ठुलो हुन्छ एसएल। तर यहाँनिर अबको कन्फर्मेसन चाहिँ 5 मिनटको चार्टमा अझै हामीसँग कति मिनट बाँकी छ, 1 मिनट 33 सेकेन्ड बाँकी छ। यो हाम्रो यो जुन यो लाइनभन्दा तलतिर क्लोज भयो भने चाहिँ यो चाहिँ सेल पोटेन्सियल सेलमा जाने अहिलेको जो हाम्रो अहिलेको स्ट्रक्चर जो क्रिएट भएको छ नि त त्यो अनुसार चाहिँ है, त्यही नै हो गाइज। अब सायद क्लोज हुँदैछ तलतिर हेर्नुभयो भने, हेर्नु त कति पेसेन्स चाहिन्छ ट्रेड गर्नलाई। देख्दा बित्तिकै छिर्दा बित्तिकै भनौँ तुरुन्तै मार्केटको भनौँ न कम्प्युटर खोल्दा बित्तिकै ट्रेड गर्नु र पेसेन्टली तपाईँ हेर्नु यहाँबाट बाई गरेको थियौँ हामी, एकछिन बाई गरेको थियौँ। तपाईँले यो पछाडिको भाग हेर्नुभयो भने यहाँनिर मेरो कुरेर जोड्ने जोन यो थियो, तर मलाई यहाँबाट नै हल्का दियो इन्डिकेसन भने I have to accept it.
अनि बाई the way guys, जुन मैले क्लासमा पढाएको हजारचोटि पढाउँछु होला, यो कुन प्याटर्न भएको छ हेर्नु त। अब त ए प्लट यो चाहिँ अब त्यही पनि I'm still doubtful, धेरै तल नजाला, हेरौँ कहाँसम्म जान्छ है। अनि न्युजले चाहिँ एकचोटि फाल्छ कतातिर, बुझ्नुभयो नि। त्यो भन्दै guys I will let you guys go. I think हाम्रो यो अस्ट्रेलियामा सबैजना सुत्ने बेला भइसकेको छ। मैले सेल गरिसकेँ बाई the way यहाँबाट। त्यो भन्दै I will say good night guys है, गुड नाइट, गुड नाइट। यदि एसएल हन्ट गऱ्यो भने पनि this is totally fine, हाम्रो सेटअप 100% कहिले पनि हुँदैन। तर सेल गर्ने पोटेन्सियल चाहिँ यहाँनिर मैले देखेको छु है। यहाँनिर यो मेरो खास इनिसियल इन्ट्री थियो भने यहीँबाट मार्केटले दियो हामीलाई।
तपाईँले कति पिप राख्नुभयो एसएल चाहिँ?
मेरो इनिसियल एसएल यही नै हो। अनि मैले चाहिँ इन्ट्री गर्दा बित्तिकै मेरो के हुन्छ त भन्दाखेरि एकछिन कुरेर बस्छु, मार्केट अलिकति तल गयो भने चाहिँ ब्रेक इभनमा छोडिदिने हो। तर मार्केटलाई मैले प्रफिटमा बुझ्नुभयो नि, त्यो चाहिँ गर्छु मैले।
ओके।
मैले चाहिँ यहाँबाट सेल तपाईँ गर्दा चाहिँ I wouldn't bother गर्नुभयो भने पनि के गर्नु भने एसएललाई चाहिँ सकेसम्म टेलर गर्नु, यदि गर्नु भएन भने धेरै चाहिँ एसएल नराख्नु भन्छु। तर यहाँ अझै पनि हाम्रो एसएल भनेको यो डिमान्ड, यो हाम्रो यो बक्सभन्दा माथि पोटेन्सियली यहाँनिर हुनुपर्ने हो कि एसएल चाहिँ। यसले मलाई बिग दिएन नि त, अझै पनि मैले खोजेको चाहिँ एउटा मैले बिग इन्गल्फ क्यान्डल चाहिँ खोजेको क्या यहाँनिर। यस्तै ठुलो क्यान्डल तपाईँले यतापट्टि जस्तो क्यान्डल देख्नुभएको छ त्यो क्यान्डल चाहिँ त्यो चाहिँ पावर मुभ हुन्छ कि त्यो क्यान्डलले चाहिँ हामीलाई डेफिनेटली पुस डाउन गर्छ, फ्युल हो नि त त्यो होइन। यहाँनिर अब अझै पनि मार्केट त्यही हो, यो अब न्युज आउने बेलामा तपाईँलाई कस्तो गर्छ कि मार्केटले तपाईँलाई एकदमै काइन्ड अफ यो कन्फ्युज नै बनाइरहेछ, सेलर्सलाई नै इन्भाइट गर्दैछ, प्याटर्न त्यस्तो बनाएको छ कि सेलकै गर्ने। स्टिल प्रोभाब्ली यसले हन्ट चाहिँ गर्न सक्छ, नसक्ने होइन। त्यसमा चाहिँ कतिजनाले अब आफूले नै त्यो रिस्कलाई म्यानेज गरेर छिर्नु होला आफ्नो त एसएललाई। मेरो लागि चाहिँ मैले के भन्छु त भन्दाखेरि सपोज म यहाँबाट छिरेँ, तपाईँ मेरो इन्ट्री कहाँ थियो, यहाँ थियो, मेरो इन्ट्री यहाँ थियो है त, होइन यहाँबाट थिएन, अलिकति म बोल्दा बोल्दै तल गइसकेको थिएँ मार्केट। के अब मेरो चाहिँ धेरै हुँदैन, यहाँनिर हुन्छ एसएल है। 42मा मैले अहिले राखेको छु भने इभन 42 हन्ट भयो भने मलाई केही मतलबै छैन। हेर्नु त अब चाहिँ म तपाईँलाई भन्छु यो चाहिँ that's what I'm talking about. कुन चाहिँ च्यानलमा गएर तपाईँले यसरी यस्तो मजाले पुरा प्रफिट तुरुन्तै बनाउने पाउनुहुन्छ र। ओके, this is what अब चाहिँ यो मलाई एउटा इन्गल्फ क्यान्डल दियो मलाई 5 मिनटमा। अहिलेको लागि म यति यही जोनमा मात्रै बसेँ होइन, धेरै त्यसको भन्दा त्योभन्दा बसी म गरिनँ। 15 पिप्स भनेको केही पनि होइन। ओके गाइस, त्यो भन्दै oh my god, enjoy the profit, तर आफ्नो ब्रेक इभनमा राख्नु होला एसएललाई होइन। अनि 50% बुक गर्नु होला। त्यो भनेको चाहिँ तपाईँ यदि टिपीमा तपाईँलाई यहाँनिरसम्म 35तिर पुग्न लाग्यो भने 50% चाहिँ बुक गर्नु होला। त्यो भनेको चाहिँ पार्सियल्ली प्रफिट लिनु होला। सपोज तपाईँको 0.20 तपाईँको लट छ भने तपाईँ 0.10 चाहिँ क्लोज गर्नु प्रफिट, अनि अरू चाहिँ रिमेनिङ चाहिँ ब्रेक इभनमा राखेर छोडिदिनु। छोड्नु भनेको एउटा चाहिँ अब तपाईँको टार्गेट हुन्छ यहाँनिर छ भने अर्को टार्गेट यहाँ छ भने यहाँसम्म छोडिदिनु होइन। ब्रेक इभनमा छ, तपाईँले आधा 50% बुक गरिसक्नु भएको छ, के चाहियो त है त। त्यो गर्नु होला गाइज।
यो MT5मा यो पार्सियल बुक गर्ने चाहिँ मलाई आएको छैन, यो चाहिँ कसरी हो, यो सिक्नुपर्ने भएको छ।
हो, मैले सिकाइदिन्छु, मैले क्लासमा हुन्छ, क्लासमा म गरेर ट्रेड गरेर सँगै है त।
ओके ओके ओके, हुन्छ।
ल अहिले गुड नाइट है गाइज, म चाहिँ अहिलेलाई गुड नाइट भने 12 बज्न लाग्यो।
Okay, good night.
होपफुली तपाईँलाई प्यासेन्सको होइन लेसन चाहिँ थाहा भयो होला भनेको। हेर्नु न मार्केटले कति धेरै यसमा नि अब मार्केट एकचोटि माथि जान सक्छ, उत्तिएर सिधै जान सक्छ अझै पनि। डाउट के छ त, किनभने मार्केटमा अझै पनि लिक्विडिटी जता छ यतापट्टि माथि छन् के लिक्विडिटी, यसकै टुप्पोसम्म गएर फर्केर त्यसपछि बिग मुभ दिन सक्छ। त्यही भएर जस्ट बी केयरफुल, मार्केटको एउटा साइकल र साइकोलोजी बुझ्नु होला। साइकोलोजी हामीले आफै क्रिएट गर्ने हो कि यो मुभहरू। मान्छेहरूलाई कस्तो नै यो यहाँबाट सेल हुन्छ भनेर नै यही अनुसारले प्याटर्न बनेकै, मान्छेहरूले बनाएको प्याटर्न हो कि यो चाहिँ हामी आफैले बनाएको प्याटर्न हो यो। अनि त्यो प्याटर्न चाहिँ त्यही प्याटर्नमा ट्रेड गर्छन्, कहिले सक्सेस हुन्छ कहिले हुँदैन। त्यसलाई तपाईँले आफ्नो स्किललाई भन्दा पनि कसैलाई दोष दिनुभन्दा पनि लाइक you be prepared है, प्रिपेयर्ड चाहिँ हुनु पऱ्यो गाइस। त्यो भन्दै म good night to you all, I'll see you next time है त, बाई बाई।